नमस्कार छ सबैजना साथीहरूलाई, 안녕하세요। आजको हाम्रो क्लासमा सबैजना साथीहरूलाई स्वागत छ। आज हामीले के भन्छ 162 पेज नम्बर होला हैन, 162 162 पेज नम्बरबाट नयाँ ग्रामर सुरु गर्दैछौँ। ग्रामरको शीर्षक रहेको छ थुन्जी। यो थुन्जी भन्ने व्याकरण तपाईँहरूले बुझी पनि सक्नुभयो होला, पढे पनि। नुगु थुन्जी जो कोही पनि, अदि थुन्जी जहाँसुकै पनि, यहाँ त्यहाँ सबै ठाउँमा के हैन, मुवसी थुन्जी, मुव थुन्जी जेसुकै भनेपछि थुन्जी भनेको चाहिँ व्याकरण एकदमै सजिलो व्याकरण हो। कस्तो व्याकरण हो त भनेर भन्दाखेरि जुनै विषयवस्तु छाने पनि हुन्छ, यो पनि हुन्छ त्यो पनि हुन्छ, नुगु थुन्जी जोसुकै त्यस्तो टाइपको। अनि तपाईँको क्रियापदमा चाहिँ भिएसटीमा थुन्जी, मक्ता मक्तुन्जी, माल्दा, माल्दा भनेको नगर्नु हो नि त, मासेयोको माल्दा भनेपछि माल्दुन्जी, मक्तुन्जी माल्दुन्जी, खाए पनि नखाए पनि जे गरे नि हुन्छ भन्न खोजेको। थुन्जीलाई थुन्गा पनि मक्तुन्गा हदुन्गा, त्यस्तो थुन्गा पनि भन्छ बोल्दाखेरि चाहिँ है। अब हेर्नुहोस् मक्ताको मक्तुन्जी, केही गाह्रो छैन, फाचिम भयो नि नभए पनि थुन्जी छ। मान्दुल्दा मान्दुल थुन्जी, खुदा खुदुन्जी, फोदा फोदुन्जी, क्रिया विशेषण दुइटैमा लगाउन मिल्यो। जस्तै उदाहरणको लागि हेर्नुहोस् अनि तपाईँहरूले बुझि पनि हाल्नुहुन्छ। के भनेको छ त यहाँनिर भन्दाखेरि उरी 제주도에 언제 갈까요? हामी जेजुदोमा कहिले जाने? 저는 평일에 가든지 주말에 가든지 다 좋아요। मलाई त अफिस लाग्ने दिनहरू छ नि, त्यसमा गए नि, सप्ताहन्तमा गए नि सबै ओके मलाई त भन्यो। यी 서류는 무엇으로 써야 합니까? 서류 भनेको कागजात हो नि हैन। यो कागजात केले लेख्नु पर्दछ? 볼펜으로 쓰든지 연필로 쓰든지 마음대로 하세요। 마음대로 भनेको हिजो हामीले पढेको थियो नि, मन लागि, मन अनुसारले गर्नुहोस् भनेको थियो है। भनेको कलमले लेख्नुहोस् कि सिसा कलमले लेख्नुहोस्, आफूले जाने अनुसार गर्नुहोस् भनेर भनेको छ हैन, आफ्नो मन लागि गर्नुहोस् भन्यो। नुनी ओदुन्जी फिगा ओदुन्जी, पानी परोस् कि अथवा हिउँ परोस्। नेइल हेङसा भोलिको कार्यक्रम येजङदेरो छिनेङ थोइल कम्निदा, तालिका अनुसार हामीले सेड्युल गरेको अनुसारै, देरो भनेको अनुसार हो नि, त्यही अनुसार नै अगाडि बढ्नेछ। छिनेङ थोइदा भनेको कुनै पनि काम, कुनै पनि एक्सन अगाडि बढ्नुलाई छिनेङ थोइदा भनेर भनिन्छ। यसमा थुन्जी व्याकरणमा तपाईँहरूलाई कसैलाई केही समस्या छ भने सोध्न सक्नुहुन्छ है।
छैन सर, छैन। मलाई चाहिँ अरू साथीहरूलाई
एकदमै सजिलो छ यो ग्रामर। क्रिया र विशेषणमा उल्सुरोक भन्ने व्याकरण, उल्सुरोक भन्ने व्याकरण एकदमै सजिलो व्याकरण हो। अगाडिको विषयवस्तुको मात्रा अथवा अवस्था जति जति बढ्दै बढ्दै जान्छ नि, अगाडिको जति जति बढ्दै जान्छ पछाडिको पनि त्यति त्यति नै बढ्दै बढ्दै जान्छ अथवा त्यति त्यति घट्दै जान्छ भन्ने जस्तो व्याकरण हो कि है। उल्सुरोक फाच्छिम छ भने उल्सुरोक भइहाल्यो, छैन भने चाहिँ लसुरोक। मान्था भनेको धेरै हुनु, मानलसुरोक भनेको जति जति धेरै हुन्छ भन्ने अर्थ लाग्छ। इङ्ग्लिसमा the more it gets many the more यस्तो यस्तो भन्न खोजेको है। उदाहरणको लागि अब यहाँनिर हेर्नुहोस् त, हामीले यदि यसलाई अझै जोड दिएर, अझै एम्फेसिस दिएर जोड दिएर भन्यो भने अगाडि उमेन गर्नुपर्छ। जस्तो उदाहरणको लागि मगुल सुरोक जति जति खायो त्यति त्यति नै भनेको चाहिँ थुत्ताको थुरुल सुरोक, खाचिम छैन भने चाहिँ ल सुरोक, खादा खाल सुरोक, यल्दा यल सुरोक, खुदा खुल सुरोक, येपुदा येपुल सुरोक। उदाहरणको लागि हेर्नुहोस्, बुझिहाल्नुहुन्छ। थुरुमेन थुरुल सुरोक जति जति सुन्दै जान्छ नि, यी नोरेगा छोवाजिल गयो, छोथा भनेको राम्रो हुनु, छोवाजिदा भनेको राम्रो भएर जानेछ, राम्रो हुँदै जानेछ भन्न खोजेको। जति जति यो गीत सुन्दै जानुहुन्छ नि, थुरुमेन थुरुल सुरोक यी नोरेगा छोवाजिल गयो, राम्रो लाग्दै जानेछ भने। एकचोटि सुन्यो हल्का राम्रो, अझ राम्रो, अझ राम्रो, जति जति सुन्दै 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 जान्छ नि, जति धेरै सुन्दै सुन्दै जान्छौ त्यति नै गीत राम्रो लाग्दै जान्छ। 한국어 실력이 좋아질수록 한국 생활이 더 편해져요। 편하다 भनेको सहज हुनु हैन। भनेपछि कोरियन भाषाको सिल्यक भनेको तपाईँको दक्षता हो नि त। कोरियन भाषाको दक्षता जति जति चाहिँ राम्रो हुँदै जान्छ नि, छोवाजिल सुरोक जति जति राम्रो हुँदै जान्छ त्यति त्यति कोरियाको जीवन त्यति सहज हुँदै जान्छ हैन। कोरियन भाषा नजान्दाखेरि एउटा साबुन किन्न पनि आइदेऊ न त है, मैले त यो त जानिनँ भन्नुपर्छ। हस्पिटल जाउँ, जहाँ जाउँ, साथीहरूले चाहिँ नि साथीहरूलाई गुहार माग्नुपर्छ नि त, तर आफै जाने भने एक्लै जता हिँडे पनि भयो, त्यही कुरो गरेको है। अर्को 휘발유가 비쌀수록 교통비가 비싸져요। अर्थात् पेट्रोल जति जति महँगो हुँदै जान्छ नि त्यति नै चाहिँ नि तपाईँको के हुन्छ भन्दा 교통비 भनेको यातायातको खर्च बढ्दै जान्छ हैन। अर्को नाइगा अरिल सुरोक, अरिदा भनेको कच्चा उमेरको हुनु, उमेर कम हुनु हो नि, त्यहीबाट अरिदाबाट अरिनी छिप भनेर आउँछ नि हैन, मन्टेसरी। भनेपछि नाइगा अरिल सुरोक उमेर जति जति कम हुन्छ नि, कच्चा हुन्छ नि, वेगुगरल पाल्ली फेवयो हैन, विदेशी भाषा चाँडै सिक्छ।
त्यो त तपाईँलाई थाहा छ। जब बुढो दिमाग भएपछि नयाँ कुरा सिक्नलाई धेरै नै गाह्रो हुन्छ। ल, उल्सुरोकमा त्यस्तो केही समस्याहरू सोध्नु होला छिर्नु। के समस्या? उल्सुरोक। ल, अब उल्सुरोकमा समस्या छैन भने तपाईँहरूलाई हामी एउटा एकदमै राम्रो ग्रामर भन्दा नि यो शब्द हो होइन, यो चाहिँ तपाईँहरूलाई यसरी चाहिँ नि थाहा हुन्छ नि। यो ग्रामर पढेपछि तपाईँहरूले के एउटा चाहिँ फिल गर्नुहुन्छ भने ला मैले त जे पाइ त्यही मन लागि प्रयोग गरेर रहेछु, यो त मिस्टेक पो प्रयोग गरेर रहेछ, धन्न कोरियनले मिलाएर बुझिरहेको रहेछ भन्ने चाहिँ फिल हुन्छ। हेर्नुहोस्, यो ग्रामर पढ्दाखेरि ग्रामरको शीर्षकै मैले आमु भनेर राखेको छु र यो आमुको कलेक्सनहरू छ। हेर्नुहोस्, यसलाई पढ्नुभन्दा अगाडि मैले यसरी लेख्छु, आमु छ, बिचमा गत आयो भने गत भनेको के हो? चिज हो, वस्तु हो है, चिज वस्तु हो नि, इङ्ग्लिसमा थिङ भन्छ गत, ठिक छ यसमा। अनि दे भन्यो भने चाहिँ ठाउँ हो, ठाउँ स्थान हो नि होइन, प्लेस। कोरियनमा खाउन्दे भन्छ नि, खाउन्दे बिचको स्थान हो नि, थारन्दे थारन्दे अर्को ठाउँ अन्त भन्छ नि, थारन्दे भन्छ हो। त्यही हिसाबमा चाहिँ दे भनेको ठाउँ, स्पेस भन्ने अर्थ लाग्यो, प्लेस भन्ने अर्थ लाग्यो। त्यसपछि तपाईँको केही पनि छैन, केही पनि छैन भने मान्छे साराम भनेर बुझ्नुहोस्, केही छैन, नथिङ, केही पनि छैन भने मान्छे। र तपाईँको ते आयो भने ते भनेको त समय हो नि है, बखत हो नि। भाबुल मगुल्ते भात खाँदाखेरि, छिबे खाल्ते हो, ते भनेको समय बखत हो। अब यो चारवटा चिजलाई तपाईँले राम्रोसँग बुझ्नुभयो भने अब यता हेर्नुहोस्, आमु गत्तो, गतमा गत आयो नि, चिज आयो नि, थिङ। आमु गत्तो भनेको नथिङ, के पनि छैन कि, दो भनेको पनि हो नि त नेपाली भाषामा, केही पनि भने नथिङ। आमुगत्तो आनादा या वे आमुगत्तो आने, किन के पनि नगरेको? न आमुगत्तो मोल्ला, मलाई के पनि थाहा छैन, I know nothing भनेको छ वस्तु हो। आमुदो यहाँ बिचमा के पनि छैन नि, नथिङ के पनि छैन नि यहाँ बिचमा। मैले भनेको थिएँ नि गत भयो भने चिज वस्तु, के पनि छैन भने सारा मान्छे भने आमुदो भनेको कोही पनि, नो बडी, नो वान। के आमुदो मोरुनु 것이다, यो कसैले पनि थाहा नभएको कुरा हो। हो ए 교실에 아무도 없어, यहाँ कोही पनि छैन, nobody, no one is there, कोही पनि छैन भनेपछि बिचमा केही छैन भने मान्छे हो आमुदो। आमु गना, यो गनामा चाहिँ गतको ग नै हो, स हटेको आमु गना भनेको सबै कुरा, एनिथिङ के थिङ हो नि त, वस्तु हो नि त, हो एनिथिङ। आमुगना मगद थियो न म 먹고 싶어, 난 아무거나 괜찮아, यस्तो टाइपको हो कि आमुगना। त्यसपछि गएर तपाईँको अर्को छ आमु तेना। ते भनेको समय बखत भनेको थियो नि, आमु तेना भनेको जुनसुकै बेलामा, एनी टाइम। 제가 언제 오면 돼요? 아무 때나 오세요. जुनसुकै बेलामा आउनुहोस्, बिहान आउनुहुन्छ बेलुका आउनुहुन्छ, आमु तेना। अर्को आमु थेना हो, यो थे भनेको ठाउँ, खाउन्दे थारुन्दे ठाउँ थियो नि, आमु थेना भनेको जुनसुकै ठाउँ, एनिवेयर। आमु थेना खाँदो 좋아, 너 어디 가고 싶어? 우리 여행 가고 있는데 어디 가고 싶어? 난 아무 데나 좋아. अथवा 야 물건 쓰고 나서 아무 데나 넣지 마. सामान प्रयोग गरिसकेपछि जुनसुकै ठाउँमा जहाँसुकै, एनिवेयर, जुनसुकै ठाउँमा नराख। छेजारीय न, छेजारी भनेको यथास्थान, पहिला जहाँबाट झिकेको थिइस् त्यही ठाउँमा राख। छेजारीय नएजी, यथास्थानमा राख्नुपर्छ नि। त्यस्तो आमुना, यहाँ ना, यहाँ केही पनि छैन बिचमा, केही छैन भने मान्छे। आमुना भनेको जो कोही, एभ्री वान, एभ्रीबडी, मान्छे हो नि त। आमुना हाल्छु यिनीहरू हानिँदा के आमुदो हाल्छु अप्स, आमुना हाल्छु अप्स, जो कोहीले पनि गर्न सक्ने कुरो होइन, यस्तो टाइपले। त्यो भइसकेपछि अब भन्नुहोस्, यो जानिसकेपछि तपाईँहरूले सही प्रयोग गरेर रहेछ गलत प्रयोग गरेर रहेछ अहिलेसम्म भन्नुहोस् त, के छ? खै त साथीहरू एक दुईजनाले भन्नु।
आमुगत्तो, आमुगना र आमुते चाहिँ आमुदो चाहिँ खासै युज नगरिएको रहेछ। यो एउटा चाहिँ खासै युज गरेन, अरू सबै राइटै युज गरिराखेको रहेछ धन्न।
तपाईँको चाहिँ अरू साथीहरूको
लास्टको बाहेक अरू सबै ठिकै छ।
लास्टको कुन चाहिँ आमुना? ओके ओके, अरू साथीहरूको कोरियनले धन्न मिलाएर बुझिरहेको रहेछ भन्ने फिल भयो कि भएन?
हजुर।
कोरियनले त अगाडिको शब्द मात्रै भन्नु पनि बुझ्दो रहेछ सर।
यो आमुगत्तो पनि युज भइराखेको हो।
ल ठिक छ है, अलिकति थोरै हामीले मिस्टेक प्रयोग गरेर हुन्छ। अब यो फेरि आउँदैन के, मुखमा भन्ने बित्तिकै भ्ल्याट आउँदैन। किन आउँदैन? प्र्याक्टिस नपुगेर नि आउँदैन है। भग्नुहोस् है एकछिन।
सर।
हजुर हजुर।
यो आमुथुन चाहिँ कस्तो अवस्थामा प्रयोग गर्छ? जस्तै आमुथुन, आमुथुन हुन्छ नि।
आमु के रे? ए आमुथुन, आमुथुन भनेको खैर भने जस्तो कि नेपालीमा खैर। कस्तो अवस्थामा खैर प्रयोग गर्छ? एउटा कुनै प्रसङ्ग ऊ कुरा गर्यो, खैर भइदियो छोडिदे, अब यता आफ्नो कुरातिर सुरु गरौँ, त्यस्तो टाइपको, छोडिदियो त्यो कुरा, अब यतातिर जाउँ, आमुथुन त्यस्तो टाइपको है। खैर भने जस्तो कि नेपालीमा खैर भने चाहिँ बुझ्यो नि होइन?
हजुर हजुर।
ल सेम त्यस्तै त्यही हो। ल ट्याक्क त्यो एउटा शब्द नेपालीमा ट्वाक्क मिल्छ भने बुझाउन नि सजिलो, विद्यार्थीले बुझ्न नि सजिलो। अझ नेपालीमा त्यो शब्द छैन भने बुझाउन यति गाह्रो हुन्छ, कुरै छोडिदिनुहोस्। उल्थेनिकै हिजो पढिसकेको छ। अब हामी अर्कोमा आउँ। साइसियोत, साइसियोत नै पढाएको है। दुईवटा नाम छ भने अगाडिको नामपद चाहिँ फाच्छिममा एन्ड भएन भने स थोप्ने, केन्निप नामुन्निप होइन, खोनमुल होइन, अजेत पाम, त्यो सबै ए तारासा पढाउँ है। यो ए तारासा भन्ने शब्द चाहिँ तपाईँको वाक्यमा पछाडिको विषयवस्तु अगाडिको विषयवस्तुसँग भर पर्छ, डिपेन्ड हुन्छ, त्यो अनुसारले भर पर्छ, त्यो विषयवस्तु अनुसारले फरक पर्छ भनेको चाहिँ सेङ्गाक भनेको विचार हो नि, सेङ्गागे तारास विचारको अनुसारले, तारासम्म स नभने पनि हुन्छ है, सेङ्गागे तारा मात्र पनि भन्न सकिन्छ। माइक अफ गरिदिनुहोस् न है।
सर। सर।
कसले के सोध्नु खोज्नु भएको थियो? ल रमेशजीले के सोध्नु खोज्नु भयो? रमेश चन्द्रजीले सोध्नुहोस् त। साराम, सारामे तारा मान्छे अनुसारले, नाल्सी नाल्सीए तारा मौसमको अनुसारले। जस्तै उदाहरणलाई साङवाङे तारा थाल्लायो, अवस्था अनुसारले फरक पर्छ, कस्तो अवस्था थियो त्यही अनुसारले फरक पर्छ। नाल्सीए तारा ओसुल थारिगे इभया हे, मौसमको अनुसारले लुगा फरक फरक लगाउनु पर्दछ भनेर भनेको छ हैन। अर्को भनेको चाहिँ नि 학생들은 관심사에 따라서, 관심 भनेको आफ्नो रुचि, 관심사 रुचिको विषय भनेको, आफ्नो रुचिको विषयको अनुसारले 다양한 과목을 선택할 수 있어요। 과목 भनेको विषय, सब्जेक्टहरू, विविध किसिमका विषयहरू, सब्जेक्टहरू सेलेक्ट गर्न सकिन्छ भनेर भन्न खोजेको छ। भन्न खोजेको 과목 भनेको तपाईँको विज्ञान होला, सामाजिक होला हैन, अनि त्यसपछि गणित होला, त्यस्तो विषयहरूलाई 과목 भनेर भनिन्छ। ल यसमा केही समस्या छ भने सोध्नु होला। छ के समस्या? छैन है। अब समस्या हामीसँग छैन भने अलिकति तल जाउँ त। यहाँ के भनेको छ अर्को व्याकरणमा थन्देयो भन्ने व्याकरण। यो थन्देयो भन्ने व्याकरण चाहिँ पछि थन भन्ने व्याकरण पनि पढ्छौँ। कुनै पनि अवस्थाको बारेमा कर्ताले आश्चर्य, अचम्मको भाव अथवा सुनेको, देखेको, महसुस गरेको विषयवस्तुभन्दा फरक, उल्टो, कन्ट्राडिक्ट गर्ने, कन्ट्रास्ट गर्ने। कन्ट्राडिक्ट भनेको के हो? त्योसँग विपरीत भन्न खोजेको है। आफूले देखेको, सुनेको, आफूले सोचे भन्दा उल्टो कुराको बारेमा भन्दाखेरि थन्देयो भन्ने व्याकरणको प्रयोग गर्न सकिन्छ। के लेखेको छ त भनेर भन्दाखेरि थन भनेको चाहिँ बितेको कुराको स्मरण गर्ने व्याकरण हो, जुन हामीले पछि पढ्छौँ। र उन्नन्देयो भने चाहिँ नि कुराकानीको पृष्ठभूमि, भूमिका बाँधेर भिन्नता छैन। अम्नन्दे छैन त, तिमीले त छ भन्दै थियौ त, त्यस्तो टाइपको, त्यस्तोवाला हो। भनेपछि के हो त भन्दा थनलाई वाक्यको बिचमा प्रयोग गरेर वर्तमान र भूत अवस्थाको फरक जनाउनलाई पनि प्रयोग गर्न सकिन्छ भने चाहिँ त्यो ठिकै छ। यस्तो के भन्छ, भूतकालमा सम्पन्न चाहिँ भइसकेको, पुरा भइसकेको भने आत भनेको त पास्ट हो नि त होइन, आततन्देयो गर्नुपर्दछ, यसरी भनिएको छ। उदाहरण, मक्ता मक्तन्देयो, खातन्देयो, थुत्तन्देयो, यल्तन्देयो, फाचिम भए नि नभए पनि तन्देयो गर्दाखेरि भइहाल्छ। उदाहरण हेरौँ, तपाईँहरूले बुझिहाल्नु नि त। छिबी छागास थ मुल्गनल थुल्तेगा अप्सस खोमिन हेयो भनेको छ। घर सानो भएकोले थ भनेको अझै अझै सामान राख्ने ठाउँै नभएर म त कस्तो चिन्तित छु, खोमिन हेयो भनेर भनेको छ। 지난번에 갔을 때는 집이 커 보이던데? अस्तिको पल्ट तिम्रो घरमा जाँदा त घर त ठुलो देखिन्थ्यो त। फोदा भनेको हेर्नु, फोइदा भनेको देखिनु हो नि त, देखिन्थ्यो त। अहिले उसले पनि भन्छ सानो भनेको छ, तर ठुलो देखिएको थियो त भनेपछि आफूले देखेको सोचेको चाहिँ ठुलो देखिएको थियो, तर ऊ त सानो भन्दैछ भनेपछि देखेको महसुस गरेको भन्दा उल्टो कुरो छ नि त, ठुलो थियो त, त्यस्तो टाइपले चाहिँ थोरै आश्चर्यसहित, आश्चर्य र पहिला देखेको भन्दा फरक अवस्था। पियानो를 배우기가 어렵지요? पियानो सिक्न गाह्रो छ नि होइन भन्दा 아니요, अह, 배워보니까 सिकेर हेर्दा त 생각보다 쉽던데요? सोचे भन्दा सजिलो छ त, गाह्रो छैन त, यस्तो टाइपले हो है। अनि निक्का भनेको चाहिँ तपाईँको गर्दै हेर्दाखेरि कुनै नयाँ कुरा चाहिँ पत्ता लाग्यो, डिस्कभर भयो भने निक्का प्रयोग गरिन्छ भनेर मैले भनेको थिएँ नि त, हो त्यही।
한라산에 가보니까 어땠어요? 한라산 गएर हेर्दा कस्तो लाग्यो भनेर भन्दाखेरि 정말 높던데요. हो, लस्ट अग्लो थियो त यार, होइन? 올라갈 때 너무 힘들었어요. माथि चढ्दा एकदमै गाह्रो भएको थियो भने चाहिँ हाल्लासान पहाडको उचाइ देखेर विस्मय, आश्चर्य प्रकट गरेको भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ल, छिलमुन प्रश्न केही छ भने सोध्नु होला है। ल, तन्देयो भन्ने व्याकरण। अब यसपछि हामी केमा जानुपर्छ त भन्दा तन्देयो पछि कहाँ माथि पुगेछ हौ? 반대말을 만드는 법 भने चाहिँ यसलाई खासै त्यस्तो गाह्रो त होइन। हेर्नुहोस्, जसरी हामीले नेपाली भाषामा शब्दको अगाडि अ अथवा न जस्ता उपसर्गहरू थपेर, उपसर्ग भनेको के हो? अगाडि थप्नेले उपसर्ग भन्छ, पछाडि थप्नेले प्रत्यय भनेर भन्छ। यो नेपाली भाषाको व्याकरण पढ्दाखेरि तपाईँले यस्तो शब्दहरू प्रयोग गर्नुपर्छ। उपसर्ग भनेको अगाडि जोड्ने र प्रत्यय भनेको चाहिँ पछाडि जोड्ने। अ अथवा न जस्ता उपसर्गहरू जोडेर चाहिँ नि विपरीतार्थक शब्द बनाइन्छ। जस्तै सम्भवमा अ उपसर्ग थप्यो भने के हुन्छ? असम्भव हुन्छ, उल्टो अर्थ दियो। सजिलोमा अ थप्यो भने असजिलो भयो। इङ्ग्लिसमा पोसिबलमा इम्पोसिबल थपे भयो, डुमा अन्डु युएन थपे भयो, होइन? अनि न पनि हुन्छ, हेर्नु नहेर्नु, गर्नु नगर्नु, खानु नखानु, अ अथवा न थपे नि, होइन? त्यस्तै कोरियन भाषामा पनि फुल, फी, मी, मु जस्ता उपसर्गहरू थपेर चाहिँ विपरीतार्थक शब्द बनाउन सकिन्छ। तर मन लागि बनाउन चाहिँ पाइँदैन, अर्काको भाषा हो, हामीले त सजिलो कसरी बनाउने भन्ने हेर्ने। त्यसो भए फुल थपेर विपरीतार्थक भए केही शब्दहरू, 가능 सम्भव, 불가능 असम्भव, 합격 उत्तीर्ण, 불합격 अनुत्तीर्ण, 편리하다 सुविधाजनक हुनु, सुविस्ता हुनु, 불편하다 असुविधा हुनु। फुल थपे त हो नि। 명확 स्पष्ट हुनु, 명확하다 불명확하다 अस्पष्ट हुनु। यो चाहिँ क्लियर, यो चाहिँ अङ्ग्रेजीमा के हो? अनक्लियर। युएन थप्ने हो नि त अङ्ग्रेजीमा पनि, होइन? हो, अनक्लियर। 행복하다 खुसी हुनु, 불행하다 बेखुसी हुनु। 합법 वैधानिक लिगल, 불법 इलिगल, आइएल थप्दा त हो लिगलमा, होइन? हो, अवैधानिक। 불법 체류자 भन्छ नि, अवैधानिक बसोबास गर्ने व्यक्ति। 규칙 नियमित, 불규칙 अनियमित। 만족 सन्तुष्टि, 불만 असन्तुष्टि। 야, 너 무슨 불만이 있어? तेरो के चित्त नबुझेको कुरा के छ भनेर यसरी सोधे पनि होला नि, होइन? 불만, 불만 भनेको 만족 सन्तुष्टि हो नि त, स्याटिस्फ्याक्सन, डिसस्याटिस्फ्याक्सन, डिस थप्यो नि त अङ्ग्रेजीमा। 우량 गुणस्तरीय सामान भयो, 불량 अवगुण खराबी, 불량품 भनेर पनि पर्दैन हो। 우량, 불량, फुल थपेर हेर्नुहोस् त विपरीतार्थक शब्द बनेका शब्दहरू। सर, यति मात्र होइन हो, यति त केही कास्टिङ मात्र हो, अरू त तपाईँले आफैले खोज्ने, कहाँ किताबमा सबै लेख्न पनि सम्भव हुन्न। मु थपेर पनि केही शब्दहरू बनाउन सकिन्छ। 유료, हेर्नुहोस् त, मैले यु भनेको हुनु भनेको थिएँ नि, 있다। 유료 सशुल्क, 수수료가 있어요 हो नि त, 수수료। 무료 भनेको चाहिँ निशुल्क, 수수료가 없어요। मुले चाहिँ नहुनु, 없다 भन्ने, अस्ति पनि मैले हान्चामा देखाएको थिएँ, मु भनेको 없다, छैन भन्ने अर्थ लाग्दछ। 유료 सशुल्क, 무료 निशुल्क। 조건 शर्त हुनु, 무조건 बिना कुनै शर्त, जसरी पनि गर्नै पर्छ। 무조건 해야 해, कुनै शर्त, नो why but के पनि छैन, जसरी पनि गर्नै पर्छ। 유선 तार भएको, 무선 तार रहित, तार नभएको। 책임 जिम्मेवारी, 무책임 गैर जिम्मेवारी। 승부 जित हुनु, विजय हुनु, मुसुङ्बु जित पनि छैन हार पनि छैन, ड्रलाई चाहिँ मुसुङ्बु भन्छ। 유급 तलबी, 무급 बेतलबी। किन भन्दा 급여 भन्ने शब्द त 급여 भनेको तपाईँको ज्याला तलब हो नि त, हो। भनेपछि मु भनेको 없다, तलब छैन भनेपछि मु भनेको 없다 नहुनु, 급여को 급여, 무급 भनेको बेतलबी, तलब नभएको। हेर्नुहोस् त, मुबाट नयाँ शब्दहरू तपाईँहरूले कसरी बनाउन सकिन्छ। त्यसपछि तपाईँको फी थपेर पनि हुन्छ। फी 대면 face to face, 비대면 remotely भनेको चाहिँ अहिले तपाईँहरू कहाँ हुनुहुन्छ, म कहाँ छु, होइन? त्यो भएपछि यो 비대면 수업 भनेर भनिन्छ कि यसलाई के भनिन्छ? 비대면 수업 भनेर भनिन्छ। भनेपछि हामी फेस टु फेस छैनौँ भन्न खोजेको है। अब त्यो भइसकेपछि अर्को के छ त भन्दाखेरि 보호 सुरक्षित, 어린이 보호 지역 भन्छ नि, 비보호 भनेको असुरक्षित। अब तपाईँहरूले 비보호 भन्ने बित्तिकै सडकमा उयो यो साइन देख्नुभयो होला पाउँछ, म यहाँ तपाईँहरूलाई ल्याउँदैछु। पक्कै पनि तपाईँहरूले सडकमा फिबो भन्छ यो देख्नुभयो होला। के हो फिबो हो? यसलाई फिबो हो मात्र पढ्ने हो? होइन, फिबो हो छ्वाहोइजन भनेर पढ्ने। यसलाई के भनेर पढ्ने? फिबो हो छ्वाहोइजन। के हो छ्वाहोइजन भनेको? छ्वा भनेको देब्रे, होइजन भनेको घुम्ने, देब्रेतिर मोड्ने, असुरक्षित देब्रे मोड भन्न खोजेको के। कोरियाको बाटोलाई बनाउने भने कोरियामा यो बिचमा छ भने कोरियामा गाडी कताबाट गुड्छ? दाहिनेबाट गुड्छ। ठिक छ, ठिक छ। देब्रेतिर मलाई जानु पर्यो, देब्रेतिर जानु पर्यो भने यताबाट पनि गाडी आइरहेको हुन्छ, हो हुन्छ। तर यो देब्रेतिर जाने बाटो लास्टै सानो छ, यहाँनिरको लागि छुट्टै देब्रेतिर जा भन्नेवाला ट्राफिक लाइट बनाउनलाई खासै जरुरी पनि छैन, बनाइरहँदाखेरि समय मात्र खर्च हुन्छ, समय खर्च हुन्छ। समय खर्च हुनु भनेको पेट्रोलको कस्ट बढ्छ, किन ट्राफिक लाइटमा कुरेर बस्नु भनेको पेट्रोल खर्च धेरै हुन्छ भने चाहिँ एकदम समय अथवा आर्थिक रूपले पनि प्रभावकारी हुँदैन, अप्रभावकारी हुन्छ भने फिबोहो छ्वावेजन राखिन्छ। भन्न खोजेको असुरक्षित देब्रे मोड, तिमी तिम्रै जिम्मामा देब्रे मोड, तर उताबाट आउनेवालाले ठोक्यो भने तिम्रै 100% तपाईँकै गल्ती हो। कोरियामा त फेरि सिसिटिभी हेरेर ब्ल्याक बक्स भन्छ नि माथिको, त्यो सिसिटिभी हेरेर कसको गल्ती कहाँ के हुन्छ। तपाईँ फिबोहो छ्वावेजन छ्वावेजन गर्दै गर्दा यतापट्टि आएकोले ठोक्यो भने 100% तपाईँकै जिम्मेवारी, किन भन्दा सिधाले पहिला प्राथमिकता पाउँछ कोरियामा जहिले पनि है। नेपालमा पनि यो हुनुपर्ने, तर कास कास यसा हो त। नेपालमा त चोर बाटोबाट हेर्दै नहेरी छिर्नेलाई त धो गर्छ, रिस उठ्छ, अब के गर्नु है। फिबो हो छ्वावेजन भनेको त्यो हो। अब योभन्दा पनि डिटेलमा चाहिँ हामीले लाइसेन्सको क्लासमा पनि पढाएको छौँ तपाईँहरूलाई। अब कोरियन भाषामा अब अलिकति अरू भिजाहरूलाई चाहिँ नेपालमै बनाएको लाइसेन्सबाट लिखित पास लिखित नदिकनै उ गर्नु मिल्छ, लाइसेन्स चेन्ज गर्न मिल्छ। तर E9लाई चाहिँ अलिकति खोइ किन अलिकति हेपेको छ। E9लाई चाहिँ लिखित पास गर्नै पर्छ, अनि मात्रै नेपालको लाइसेन्स चाहिँ नि के भन्छ उ गर्न मिल्छ है। त्यो भएको भएर अनि कोरियाको ड्राइभिङ लाइसेन्स हो भने अब आफ्नो श्रीमान श्रीमती लगिसकेपछि गाडी चलाउन पनि पाइयो, फाइदा पनि भयो। E7 visa बनाउँदा अर्को 10 पोइन्ट प्लस पनि हुन्छ ड्राइभिङ लाइसेन्सको। अब ड्राइभिङ लाइसेन्स रिलेटेड क्लासहरू त्यस्तो पऱ्यो भने हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है। सुरक्षित, असुरक्षित, सादा सस्तो, फिसादा महँगो। हेर्नुहोस् त, फी 평범하다 साधारण सामान्य, फिबमहादा असाधारण। खोङ्गे भनेको सार्वजनिक हुनु, पब्लिक हुनु, फिगोङ्गे भनेको कुनै पनि कुरो सार्वजनिक नभएको, पब्लिक नभएको। नाक्वान हादा आशावादी, फिगवान हादा निराशावादी। खोङसिक भनेको औपचारिक हो नि, फिगोङसिक अनौपचारिक। छङसाङ सामान्य, फी छङसाङ असामान्य। ह्योयुलचक प्रभावकारी, फी ह्योयुलचक अप्रभावकारी। 성수기 भनेको पिक सिजन, फिसुगी भनेको अफ सिजन। इन्गानजक भने मानवीय, फी इन्गानजक अमानवीय। छङ्गिजक नियमित रूपमा, फी छङ्गिजक अनियमित रूपमा हुने, त्यस्तो टाइपको। अर्को तपाईँको मीबाट पनि भन्छ, जस्तै खाइब भनेको दर्ता हो नि, मिगाइब भनेको दर्ता नभएको। छङ्हादा तय भएको, फिक्स भएको, मिजङहादा तय नभएको। खिहोन विवाहित, मिहोन अविवाहित। संसुक भनेको पोख्त भएको, परिपक्व भएको, मिसंसुक भनेको पोख्त नभएको, अपरिपक्व। संज्ञन भनेको जवान, मिसंज्ञन भनेको नाबालक भन्ने अर्थ लाग्यो। ल भन्नुहोस्, यसमा त्यस्तो केही समस्या छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। यो चाहिँ हामीले विपरीतार्थक शब्द बनाउने तरिका। केही समस्या छ भने सोध्नुहोस्। हामीले नुराको र नुनफारामा हिजो पढिसक्यो भर्सेस है। आया अयाजी। कसैले केही सोध्न खोज्नु भएको छ? सोध्नुहोस् त प्रदीप बोहराज्यू।
सर, यो यसमा अरू जस्तो यो युज गर्न मिल्दैन होइन? के भन्छ यो मु फुल त्यसरी।
अरू भने कस्तो भन्नु न, एउटाको अर्कोमा?
हजुर हजुर हजुर, यो
एउटाको अर्कोमा त जे पाइ त्यही भइहाल्यो नि हजुर। इम्पोसिबललाई अनपोसिबल भन्यो भने बिग्रेन इङ्ग्लिसमा? त्यस्तै हो है, अनपोसिबल भन्यो भने त अनि है। ल।
हजुर हजुर।
मजनु भाइको वेलकमको मजनु भाइको इङ्ग्लिस जस्तो भइहाल्छ नि, मजनु भाइ र उदय भाइको हेर्नुभयो, कन्ट्रोल उदय कन्ट्रोल हो, त्यस्तोवाला हुन्छ इङ्ग्लिस है। ल, फिल्मको डायलगहरू याद हुन्छ कि हुन्न तपाईँहरूलाई? मलाई त हुन्छ, रमाइलोसँग धेरैचोटि हेर्छु नि त, राम्रो लाग्यो चिजहरू। ल, आया अया जियो भनेको दोस्रो व्यक्तिलाई यसो गर्नुपर्छ नि, हे खानुपर्छ नि, मगयाजी, त्यस्तोवाला, त्यहीवाला व्याकरण हो कि है, यस्तोवाला हो। आफ्नै आफैले आफैसँग बोल्दा चाहिँ दृढता, म यस्तो गर्नुपर्छ हो, ननन 이번에는 운전면허증 따야지, यसपालि त मैले के भन्छ ड्राइभिङ लाइसेन्स निकाल्नुपर्छ भनेर आफैले एक्लै बोल्दा चाहिँ दृढता पनि देखाउँछ, अरूलाई चाहिँ यस्तो गर्नुपर्छ नि भन्ने अर्थ लाग्छ। आयाजी अयाजी, आ अथवा ओ त आयाजी छैन अयाजी, हाता चाहिँ हेयाजी। यो तपाईँहरूले आफैले हेर्नुहोस् हेर्नुहोस्। 요즘 이가 자주 아파요। आजकल दाँत एकदम दुखिरहेको छ। 그럼 빨리 치과에 가야지। त्यसपछि चाँडो दन्त विभागमा जानुपर्छ नि। 요즘 배가 많이 나왔네। 올해는 배차를 빼야지 भनेर आफैले आफैलाई भनेको है। यो चाहिँ आजकल त पेट भ्याट्ट निस्किएछ, फेगा नआउँदा पेट निस्क्यो, भुँडी निस्क्यो। यसपालि त फेत्साल, फे भनेको पेट, साल भनेको मासु अथवा बोसो भनौँ होइन, अनि फेत्साल भनेको पेटको बोसो, वेट घटाउनु पर्यो नि, यसरी आफैले भनेको। 한국 회사에 취직하려면 일단 한국어를 잘해야지요 होइन। कोरियन कम्पनीमा काम गर्ने हो भने सबैभन्दा पहिला कोरियन भाषा राम्रो बोल्नुपर्छ नि, यस्तो टाइपले भनेको। हामीलाई सञ्जीव कुँवरजीले के सोध्नु खोज्नुभयो सञ्जीवजी?
सर, यो नुरागो र नुन फारामेमा यो तक्बुने पनि एकचोटि यसो मिसाइदिनु, बुझाइदिनु न।
तक्पुने भन्नुभयो? तक्पुने भन्ने कुरो त तपाईँको राम्रो सकारात्मक नतिजामा मात्र युज गर्ने हो। थक्पुने भनेको कारणले गर्दाखेरि होइन, तपाईँको कारणले, तपाईँको कृपाले गर्दा भनेर पनि भनिन्छ नेपाली भाषामा होइन। हजुरको कारणले, हजुरको कृपाले मेरो यस्तो राम्रो काम बन्यो, तपाईँलाई धन्यवाद छ भन्ने जस्तो व्याकरण हो कि यो थक्पुने। थक्पुने त्यस्तो झुकिनुपर्छ भन्ने नै छैन नि, छ र?
यो मान्छे मात्र युज हुन्छ सर?
मान्छेमा मात्रै? लगभग लगभग दोस्रो व्यक्तिलाई भन्दाखेरि थक्पुने हुन्छ होइन, मान्छेमा मात्रै युज हुन्छ भन्ने हुँदैन, ठोस वस्तुमा पनि युज गर्ने हुन्छ। छनुवा इन्टरनेट थक्पुने, इन्टरनेटको कृपाले, 인터넷 덕분에 우리가 멀리 있는 가족들하고 쉽게 अथवा भनौँ न 손쉽게 सजिलैसँग 이야기할 수 있어요, 연락할 수 있어요। इन्टरनेट 덕분에 भन्न मिल्दैन? त्यसको कारणले गर्दा। खासमा थक भन्ने शब्द छ कि तपाईँले थक भन्ने शब्द, थक भनेको चाहिँ अङ्ग्रेजीमा भर्च्यु भन्छ, भर्च्यु भनेको त्यसको फाइदाले गर्दा भन्न खोजेको है, मान्छेमा मात्र होइन, अरू चिजमा पनि युज गर्न मिल्छ है। इन्टरनेट 덕분에 पनि भन्न मिल्छ, मजाले मिल्छ।
नुरागो र फारामेले पनि कारण मात्र जनाउनु, कारण जनाउँछ होइन, त्यही भएर यो प्रायः फिल इन the ब्ल्याङ्क्सहरूमा लगभग सँगै अप्सन आउँछ होइन, अनि अलिक कन्फ्युजिङ हुन्छ क्या त्यो।
ओके ओके, 덕분에 चाहिँ राम्रो सकारात्मक नतिजा आउँदाखेरि मात्र प्रयोग गर्नुहोस् है त।
Thank you sir.
यो 이가 र 은는 चाहिँ तपाईँहरूले बेसिकमा पनि पढ्नु भएको, यसलाई मैले उ गरेँ। 을걸요 भन्ने होला, यो चाहिँ तपाईँको नयाँ किताबमा यो व्याकरण पनि छ। 을걸요, उच्चारण चाहिँ उल कर्यो होइन है, कर्यो हुँदैन, कल्यो हुन्छ, ल पनि माथि हुन्छ, कल्यो, ग पनि होइन, क हुन्छ, कल्यो। 을걸요 भने चाहिँ गेस गर्ने व्याकरण हो, अनुमान लगाउने व्याकरण हो। 있다 हुनु, 있을걸요 होला हो, होला, हुनसक्छ, सायद होला भन्ने हो। यो चाहिँ प्रायः जसो बखतममा युज गर्ने, आफूसँग नजिक भएको मान्छेसँग अलिकति युज गर्ने है। तपाईँको के भन्छ, 받침 छ 을걸요, छैन ल कल्यो गर्ने हो। नाममा चाहिँ 이다 हो नि त, नामपद प्लस 이다, 이다मा चाहिँ 일걸요, 학생일걸요, त्यो हाम्रो 우리 학생일걸요, हाम्रो विद्यार्थी होला ऊ, त्यस्तो टाइपले गेस गर्नेवाला व्याकरण। जस्तै उदाहरणको लागि 퇴근 시간이라서 길이 많이 막힐걸요, अथवा कोरियनले यो पनि नभने 막힐걸 यति मात्र भन्दा हुन्छ होइन। भनेको अफिस छुट्ने समय भएकोले गर्दा बाटो जाम होला हो, त्यस्तो टाइपले भन्नु खोज्यो। 투안 씨가 아까 커피숍에 간다고 했으니까 지금 커피숍에 있을걸? 있을걸요? 걸 ल छुटेछ है, त्यहाँ टाइपिङ मिस्टेक भएछ, सरी। थुवानले अघि, 아까 भनेको अघि भर्खरै, अघि न कफी सपमा जान्छु, क्याफेमा जान्छु भने भएर ऊ अहिले क्याफेमा होला होला त भन्ने जस्तो हिसाबले भन्न खोजेको। 미래 아파트는 어때요? त्यो मिरे भन्ने अपार्टमेन्ट कस्तो छ? 주위 भनेको वरपर, 주위에 술집이 많아서, 술 भनेको रक्सी, 집 भनेको रेस्टुरेन्ट, रक्सी बेच्ने रेस्टुरेन्ट भनेको भट्टी मधुशाला है, रक्सी पसल 많아서 ए वरपर रक्सी पसल धेरै भएकोले 저녁에는 시끄러울걸, बेलुकी पख त हल्ला होला हो भन्ने जस्तो हिसाबले कुरा गरेको। ल 질문, यसमा केही समस्या छ भने सोध्नु होला। 을걸요 है। ल भन्दा चाहिँ कल मात्र भन्दा नि हुन्छ, 반말मा चाहिँ कल मात्र भन्दा नि 있을걸, 없을걸 यस्तो टाइपको हो। अब 는다면, अब यो 는다면 भन्ने व्याकरण चाहिँ हेर्नुहोस् है, मेन विद्यार्थीलाई कस्तोमा 는다면 हुन्छ थाहा छ? 는다면 र 으면मा विद्यार्थीलाई यस्तो कन्फ्युज हुन्छ। 으면 भनेको के हो? इफ हो नि, यस्तो भयो भने, 는다면 पनि यस्तो भयो भने। तर 는다면 र 으면मा चाहिँ एउटा छुट्टो मिठो भने अङ्ग्रेजी भाषामा हाइपोथेसिस भनेको थाहा छ? हाइपोथेसिस कुनै पनि कुरो परिकल्पना गरेको। म राष्ट्रपति भइदिया भए परिकल्पना हो नि त। म घर गएँ भने त्यो त घर जानु त सम्भव छ नि त, 집에 가면 हो कि, 집에 가면 हो। अब नर्मल व्यावहारिक रूपमा सम्भव हुने कुराहरू चाहिँ 으면, 가면, 하면, 먹으면, मैले खायो भने, गयो भने, होइन, मैले भात खाएँ भने, मैले घरमा भात खाएँ भने त्यहाँ उसमा स्कुलमा टिफिन खान्न, त्यस्तो टाइपको हो नि त। हो, नर्मल व्यावहारिक रूपमा यस्तो हुन्छ भने भन्नलाई चाहिँ 으면 गर्ने, तर व्यावहारिक रूपमा नहुने, मेरो पखेटा भइदिया भए, पखेटालाई के भन्छ? नाल्दा भनेको उड्नु, हेर्नुहोस् है, नाल्दा भनेको उड्नु, नाल्गे भनेको पखेटा। नाल्गेका 있으면 भन्यो भने अलिक बिग्रियो कि, यस्तो के अरे व्यवहारिक रूपमा हुन नसक्ने कुराहरूलाई चाहिँ 있으면 होइन, 있다면 गर्नु। 날개가 있다면 भइदिएको भए, भयो भने होइन, भइदिएको भए, जुन चाहिँ हुन सम्भव छैन। 날개가 있다면 अर्थात् पखेटा भइदिया भए 좋아하는 사람 내가 사랑하는 여자랑 갈 거야 होइन, मैले माया गर्ने केटीसँग भएको ठाउँमा जाने थिएँ, त्यसो टाइपको। भनेपछि यो 는다면 त्यही हो, 는다 व्याकरण पढेको थियो नि, सेम त्यही हो। 받침자 는다면, 먹는다면, 먹으면 चाहिँ खायो भने, खान्थ्यो भने त्यस्तो टाइपले हो कि। यदि के गरे खान्छ भने 듣는다면, 간다면, 만든다면। अनि विशेषणमा चाहिँ जस्ताको तस्तै, 좋다 좋다면, 크다 크다면। त्यही भएर 있다को मैले के अरे 있다면 गरेँ, 없다को 없다면, त्यसरी हो। अनि 앗 었다면 हो उसमा भूतकालमा, 앉았다면, 높았다면, 먹었다면, 적었다면। नामपदमा चाहिँ तपाईँको 이다 छन् 이라면, 학생이라면, 선생님이라면, 의사라면, 부자라면। भूतकालमा 이었다면, 이었다, 였다 मैले पढाइसकेको तपाईँलाई होइन। 학생이었다면, 선생이었다면, 의사였다면, 부자였다면। यो 이었다 र 였다 यदि तपाईँले बुझ्नु भएन भने पहिलो दिनको क्लासको रेकर्डेड भिडियो हेर्नुहोस्, त्यसमा मजाले चाहिँ नि 10-15 मिनट लगाएर बुझाइदिन्छु 이었다 कसरी आउँछ, 였다 कसरी आउँछ। 받침 हुँदा 이었다, छैन भने 였다। मैले होइन भने जस्तै 복권에 당첨된다면 के हो तपाईँहरू? ओ लोटो किन्ने साथीहरू, 당첨 भने के हो? के हो 당첨 भनेको? लोटोमा पर्नु होइन, लकी ड्र पर्नु।
चिट्ठा पर्नु।
हेर्नुहोस् यो फोक छ नि, फोक, यो फोक भनेको खासमा के हो थाहा छ? फोक भने यो फोक भनेको गुड लक हो कि, भाग्य हो कि, भाग्य। हेङबोकमा भएको फोक हो कि त्यो, हेङबोक, हेङबोकमा भएको फोक हो त्यो। वन भनेको टिकट हो कि, 사용권, 이용권, 입장권। वन भनेको टिकट हो भने भाग्यको टिकट भनेको लटरी होइन त, लोट्टो होइन। लोट्टो पनि छ, प्रोट्टो पनि छ। लोट्टो त एउटा कम्पनीको नाम न भयो होइन, लोट्टो छ, प्रोट्टो छ, विभिन्न किसिमको। मैले चाहिँ कहिले पनि किनिनँ है, मलाई भाग्यमा भन्दा नि कर्ममा विश्वास लाग्ने भएर काम गर्छु होइन, राम्रो कर्म गरे राम्रै फल पाइन्छ, नराम्रो गऱ्यो भने सबले गाली गर्ने त्यस्तै कर्म पाइन्छ। त्यही भएर लोट्टो सोट्टो एकचोटि पनि किनिएन 5 वर्ष बस्दाखेरि। थान्छम हेर्नुहोस् यहाँ, अब यो व्यवहारिक रूपमा हुने भए हामीले के भन्नु पर्थ्यो? थाङछम थ्वेदा, थ्वेम्यान हुन्थ्यो, अब यहाँ थ्वेन्दाम्यान भयो कि, थ्वेदा क्रिया हो, थ्वेन्दाम्यान भयो। 복권에 당첨된다면 멋진 자동차 사고 싶어, बब्बाल गाडी किन्न चाहन्छु भनेर भनेको छ है। लोटो जित्यो भने कति जितिन्छ प्रायः जसो? फर्स्ट भयो भने 5 अक कि कति आउँछ? ओ अक आउँछ, कति आउँछ? हेरी हेरी हुन्छ प्रायः जसो।
हेरेर हुन्छ, हेरेर हुन्छ। 10 भन्दा माथि हुन्छ, अलि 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 धेरै
त्यो चाहिँ त्यो बेलामा देशभरि कतिजनाले किने त्यसबाट हिसाब हुन्छ रे भनेर चाहिँ मलाई कोरियनले चाहिँ धेरैचोटि भनेको थियो, मैले किने चाहिँ छैन अहिलेसम्म।
हो रे रे
होइन। ल, अनि त्यसको त ट्याक्स पनि जान्छ है सरकारलाई, सरकारलाई ट्याक्स 20%, 30% ल।
30% जान्छ। 30 30 30।
10년 전에 돌아간다면 होइन, थोरा खाँदा हो नि होइन, फर्केर जानु हो नि थोरा खाँदा। अब यो थोरा खाम्यान यदि सम्भव हुने चिज हो भने थोरा खाम्यान मात्र हो कि, तर थोरा खान्दाम्यान भन्नुहोस् त, 10 वर्ष अगाडि टाइम ट्राभल गर्न मिल्छ? पछाडि बितेको बगेकोलाई फर्किन्छ? अहिलेसम्मको गणित, अहिलेसम्मको विज्ञानले त फर्काउँदैन। 10년 전에 돌아간다면 더 열심히 공부하고 싶어। 10 वर्ष अगाडि के भन्छ फर्किन सकिएको भए, सकिन्थ्यो भने अझै मेहनत साथ पढ्न चाहन्छु। 내가 대통령이라면 म राष्ट्रपति भइदिया भए, राष्ट्रपति हुने चान्स त कम छ नि त, म आफू जसले बोल्छ भने चाहिँ यो चाहिँ हाइपोथेटिकल परिकल्पना गरेको वाला हो। 대통령이라면 모든 일이 नगरौँ है, 모든 날이 गरौँ त, 모든 날이 휴일 될 거예요। सम्पूर्ण दिन म बिदा बनाइदिन्थेँ, बिदा हुन्थ्यो भनेर एकदम हाइपोथेटिकल कुराहरू। मैले अघि नै भने नि पखेटा भइदिया भए भन्यो भने नाल्गेगा इस्मेन होइन कि, इस्मेन त एकदमै नर्मल तपाईँको व्यवहारिक रूपमा हुने कुरामा इस्मेन हो, नत्र हामीले के भने इत्तामेन गर्ने। ल छिलमन, केही प्रश्न छ भने सोध्नुहोस् यसमा।
सर यो पछाडि आउने कुराहरू मात्र त्यो युज गरेको देखियो, अगाडिको कुराहरूमा नि युज गर्न सकिन्छ?
मिल्छ मिल्छ मिल्छ। जस्तै तपाईँको यसरी जस्तै इत्ताकै गऱ्यो नि हामीले चाहिँ इसस्मेन हुन्छ होइन, उसमा चाहिँ के भन्छ यो हाम्रो उमेनमा चाहिँ, तर दामेनमा चाहिँ इसत्तामेन हुन्छ नि त होइन, मिल्छ। किन त भन्दा पास्टमा नि मिल्छ भनेर हामीले उहाँ पनि भनेको छौँ त छैन। 앉았다면, 높았다면 बसिदिइसक्या भए, बसिदिया भए, त्यस्तो टाइपले हो। पास्टको पनि मिल्छ है। ल।
हस्, हस्, हस्।
सर, यो मसित्ताको मच्चिन भएको चाहिँ मैले राम्ररी बुझिनँ त, बिर्सेँ
ए, होइन, मसित्ता होइन, मच्चिदा भन्ने शब्द छुट्टै हो, मच्चिदा।
मच्चिदा।
मच्चिदा हो।
त्यो भएर बुझिनँ मैले।
मच्चिन 자동차 भने। अब त्यसो भए यो 발음법, ए, उच्चारणको नियम पढाउनु पर्छ तपाईँलाई? पढाउनु पर्दैन है। उच्चारणको नियम त तपाईँले आफैले हेर्ने, यो त तपाईँले इपिएसकै गणदर पढेको एक हप्तामै पढ्नु भएको, फलानु पछि फलानु आयो भने फलानु, फलानु पछि फलानु आयो भने फलानु गर्ने, त्यो उच्चारण विधि तपाईँले आफैले हेर्नुहोस् है। अब हामी जान्छौँ एडभान्स लेभलमा। ल भन्नुहोस्, हामीले पढ्यौँ होला लगभग कतिवटा व्याकरण पढ्यौँ? 60वटा जति व्याकरण इन्टरमिडिएटमा पढ्यौँ। कस्तो लाग्यो? इपिएसमा पढेको व्याकरणभन्दा सजिलो, गाह्रो, अथवा शब्द चाहिँ गाह्रो लाग्यो सर, व्याकरण त उस्तै हो, के लाग्यो ल भन्नुहोस्?
इपिएसमा पढ्यो भन्दा चाहिँ अलि एडभान्स।
अलि एडभान्स छ, ल ठिक छ। तर तपाईँको अर्को त्यो इन्टरमिडिएटमा भएको, हाम्रो किताबको इन्टरमिडिएटमा भएको, अब कसले कुन ग्रामरलाई इन्टरमिडिएट भन्ने, कुनलाई एडभान्स भन्ने भन्ने त मान्छे अनुसार फरक पर्छ होइन। तर हाम्रो किताबमा भएको त्यो जुन एडभान्स इन्टरमिडिएटको किताबको त्यो इन्टरमिडिएटको जुन ग्रामर छ, जुन हामीले 60वटा जति ग्रामर पढ्यौँ नि अहिलेसम्म, हिजो अस्तिदेखि आजसम्म, त्यो ग्रामरहरू चाहिँ इपिएसमा नयाँ कोर्सबाट पढेको भाइ बहिनीहरूले आधीभन्दा बढी चाहिँ उनीहरूले पढेर आइसकेको हुन्छन् है। किन भन्दा नयाँ कोर्स रूपमा राखेको कारणले गर्दा है। ल, मैले त्यही भएर के भन्छ, फर्स्ट ब्याच पनि थियो इपिएसको साथीहरूले 5.5 महिना त ग्रामरै पढाएँ मैले, 5.5 महिना, त्यति धेरै ग्रामर पढाउनु पऱ्यो। ल, अब एडभान्स लेभल सुरु गरौँ। सुरुमै किन गाह्रोबाट सुरु गरौँ भनेर एकदम सजिलोबाट सुरु, सजिलो इन the sense कि नेपालीमा ट्वाक्क चाहिँ नि के भन्छ, ट्रान्सलेट हुन्छ, सजिलो हुन्छ त्यो तपाईँहरूलाई, नेपालीमा ट्रान्सलेट हुँदैन, गाह्रो हुन्छ होइन। क्रिया अथवा विशेषणमा 기는커녕, नामपदमा चाहिँ 은는커녕। यो भने चाहिँ कस्तो भने ठुलो चिजको त कुरै छोडौँ के, परै जाओस्, आधारभूत कुरो पनि हुँदैन, आधारभूत चिज पनि हुँदैन, छैन, पुग्दैन, जान्दैन भनेर उल्टो कुरो गर्नलाई, उल्टो भन्ने नि अलिकति नेगेटिभ कुरो भनौँ न, त्यो गर्नलाई चाहिँ 는커녕। 먹다 भनेको खानु, 먹기는커녕, खानुको त कुरै छोड न, परै जाओस् न, त्यस्तो टाइपको।
मुखमा पनि हाल्ने
भए पनि नभए पनि क्रियामा र विशेषणमा चाहिँ 기는커녕, 먹다, 먹기는커녕, 만들다को 만들기는커녕, 찾기는커녕, 많기는커녕, यो सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ। क्रियापद र विशेषणमा त त्यो भयो, नामपदमा चाहिँ 받침 छ भने 은커녕, छैन भने 는커녕, 밥은커녕, 책은커녕, 우유는커녕, 사과는커녕। उदाहरणको लागि हेर्नुहोस्, तपाईँले बुझिहाल्नुहुन्छ, ट्वाक्क बुझिहाल्नुहुन्छ। 택시는커녕 버스 타고 다닐 돈도 없어요। ए, ट्याक्सीको त तिमी कुरै छोड न, बस चढेर जाने पैसा पनि छैन। बस सस्तो कि ट्याक्सी सस्तो? पक्कै पनि बस ए, ट्याक्सी त महँगोको त कुरै छोड के, यहाँको कुरो छोड, यो त हुँदैन, यो त पुग्दैन, यो त जान्दैन, यो त छैन, त्यस्तो होला।
बस सस्तो।
제 여자친구는, मेरो गर्लफ्रेन्ड, मेरी प्रेमिका, 밥은커녕, ए, भातको त कुरै छोड, 라면도 못 끓여요, ramen पनि पकाउन जान्दैन। रामेन पकाउन के गर्नुपर्छ? टमाटर खोल्ने, रामेन हाल्ने, त्यहाँ भएको सुप भन्छ होइन, त्यो के अरे मसला हाल्ने, पाकिगयो त। यो 밥 भने चाहिँ भात भनेर तपाईँको यो जुन ऊ मात्र होइन कि, खाने चामलको भात मात्र होइन कि, तिउन तरकारी सबै होइन। ए, अरू त्यो तिउन तरकारीको त कुरै छोड कि, रामेन पनि पकाउन जान्दिनँ। त्यो हो। 저축을 하기는커녕, 저축하다 भनेको पैसा जम्मा गर्नुलाई 저축하다 भनिन्छ। 저축을 하다, 저축을 하기는커녕 월급이 적어서, महिनावारी तलब कम थोरै भएकोले 먹고 살기도 빠듯해요 भनिन्छ। अब 빠듯하다 भनेको के हो थाहा छ? 빠듯하다को कोरियन टु कोरियन मिनिङ मैले राखेँ भने 여유가 없다 भन्छ। 여유 भनेको थाहा छ तपाईँलाई? 여유, 여유 थाहा छ? 여유 भने 여유가 없다 भनेको चाहिँ 빠듯하다 हो। 빠듯하다 नि 여유 भनेको चाहिँ एक्स्ट्रा के, जुन चाहिँ तपाईँले खेर फाल्दा पनि मिल्ने जस्तो टाइपको। जस्तै 빠듯하다 यो तपाईँको सबै ठाउँमा युज गर्न मिल्छ। माइक अफ गरिदिनुहोस् न प्लिज। रुद्र राणाज्यू है। ल, जस्तै 생활 भनेको जीवन, 생활이 빠듯하다, जीवन एकदम टाइट हुनु, अङ्ग्रेजी भाषामा भन्दा टाइट हुनु। टाइट हुनु भनेको कस्तो भन्दाखेरि त्यहाँनिर एक्स्ट्रा धेरै फजुल खर्च गर्ने कुनै के छैन त भन्दाखेरि ठाउँै छैन कि, टाइट हुनु, एकदमै टाइट हुनुलाई चाहिँ के भनेर भनिन्छ? 빠듯하다 भन्छ। 생활이 빠듯하다, जीवन एकदमै टाइट हुनु भनेर पनि भन्न सकिन्छ। जस्तै उदाहरण 시간이 빠듯하다, समय एकदम टाइट हुनु। जस्तै उदाहरणको लागि तपाईँलाई 10 बजे पुग्नु छ मिटिङमा, तपाईँको नेभिगेसन हुन्छ नि, कोरियामा त नेभिगेसन हुन्छ, गाडी चलाइरहनु भएको छ, नेभिगेसनमा 10 बजे पुग्नु छ, 9 बजेर 58 मिनटमा पुग्छ भनिरहेछ। जानु पर्यो, पार्किङ खोज्नु पर्यो, कुन तलामा हो मिटिङ, लिफ्ट कुर्नु पर्यो, समय त अपुग होइन, अपुग भयो भने फुजोखादा हो, पुग्यो भने छुङबुनहादा हो, तर यस्तो टाइट कि पुग्छ, तर थोरै मात्र जाम भइदियो, थोरै काचकुचुक पित्त केही भइदियो भने पुग्दैन त्यो। त्यस्तो हो 빠듯하다 टाइट। 시간이 빠듯하다 समय टाइट हुनु, 생활이 빠듯하다 जीवनै टाइट हुनु। भन्न खोजेको पैसा जम्मा गर्नुको त कुरै छोड कि तलब कम भएकोले गर्दा खाना लाउन र बाँच्नलाई पनि एकदमै हम्मे हम्मे छ, टाइट छ भन्न खोजेको। जस्तै उदाहरणको लागि तपाईँको एक महिनामा 생활비 बाँच्नलाई चाहिने रकम चाहिँ तपाईँको 80만 원 लाग्छ अरे होइन, उदाहरण एउटा उदाहरण, तपाईँको तलब छ अरे 81만 원, त्यो 1만 원 त तपाईँले यसो साथीभाइसँग दारू रक्सी खाइदियो भने नि अब पुग्दैन, केही बिरामी परोस् त र औषधि किन्नु परोस् त, हो त्यो हो 빠듯하다 भनेको है। त्यसपछि 밥을 먹기는커녕 숨을 쉴 시간, एकछिन यो सकम न हुन्छ, ब्रेक लाग्छ कि ब्रेक लाग्छ, त्यस्तै पऱ्यो भने ब्याक गियर हान्नुपर्छ कि मैले।
सर।
밥을 먹기는커녕 숨을 쉴 시간도 없어요। 숨 भनेको सास, 쉬다 भनेको सास फेर्नु। तपाईँहरूले हस्पिटलमा जानुभएको छ भने जानु नपरोस्, उसमा एक्सरे सेक्सरे गर्दा 숨을 खिल्के सुस्यो 숨을 쉬다। ए भात खानुको त कुरै छोडो, सास फेर्ने फुर्सद पनि छैन, त्यस्तो टाइपको। ल छिल्नु ल भन्नुहोस् त, हाम्रो कमनज्यूले सोध्नु खोज्नु भएको जस्तो छ।
सर के छ भन्दा ए हामीले ए बेहाल छ भन्छ नि सर, त्यस्तोलाई चाहिँ कसरी भनिन्छ?
बेहाल छ, अब बेहाल छ भन्दा कस्तो?
जस्तै हामीले के ए के छ खबर भन्दा ए मेरो त बेहाल छ भन्छ नि हाम्रो नेपाली।
बेहाल छ भने अब त्यसले के भन्ने? अझ अब कोरियामा त अतके छिने, औ नौ फाप्पुके छिने भनेर चाहिँ भनिन्थ्यो, त्यो भनेको लास्टै व्यस्त भएको छ होइन, त्यस्तै नै मिनिङ हो। अब अरू त के भन्नु बेहाल छ भन्नलाई होइन। अब 컨디션이 안 좋아 भन्ने शब्द पनि छ कोरियनहरूले, खासै राम्रो चाहिँ छैन भन्ने जस्तो पनि हुन्छ होइन, त्यस्तो शब्दहरू प्रयोग गर्दा भइहाल्छ है। ल
सर।
हजुर।
यो खादामा खागिनुन हाजिमान छ, अरूमा खोन्याङ, यो के हो सर यसको?
क्रियामा गिनन, नाममा 은는, 하기는 먹기는, 밥은 택시는, 밥 र 택시 नामपद, 하다 र 먹다।
ए मेरो अहिले किताब अगाडिकै परेछ, खागिनुन हाजिमान छ सर मेरोमा।
ए हो, ए
हजुर, खागिनुन खनेङ हानेको, खागिनुन हाजिमान
त्योमा टेबलमा।
हजुर हजुर, ऊ त्यो खादामा खागिनुन खनेङ छ नि हजुरकोमा, तर मेरोमा खागिनुन हाजिमान छ कि।
हो, नयाँ नयाँ पुरानो एडिसनको परेर होला त्यो चाहिँ। किन त भन्दा यो टेबल त हामीले सबैलाई एउटै टेबल मिल्ने मिल्ने टेबल छ भने कपी गरेर पेस्ट गरेर अनि त्यसमा काम गर्ने हो नि त होइन, छाकअप गर्ने हो नि त होइन। त्यो गर्दाखेरि अगाडिको ग्रामरको त्यही पर्न गएको हो कि है।
हस् हस्।
ल सरी है, ल त्यस्तो पर्छ कहिले।
नै नै नै, ठिक छ सर।
सकेसम्म चाहिँ मिस्टेक नगरौँ भने अब मैले तिनचोटि कहाँको तिनचोटि पाँचचोटि जति त संशोधन गरिसकेँ किताबलाई, अझै हेर्छु अझै मिस्टेक भेट्टाउँछु।
अझ मैले आफूलाई भन्न मन लागेको कुरो नि सर एउटा, जस्तै हाम्रो यहाँ नेपालीमा लेख्ने बेला नेपालीमा मात्रै भयो कि कोही कोही इङ्ग्लिसमै इङ्ग्लिस वर्ड पनि देख्न पाइन्छ होइन। जस्तै नकारात्मक नतिजा भनेको यसको कोरियन ब्राकेटमा भइदिए भए यो अझ जे होस् स्टुडेन्ट ओरिएन्टेड हुन्थ्यो कि।
ठिक छ, कोरियनमा पनि चाहियो भने
अझ। हजुर हजुर, कोरियन ब्राकेटमा जस्तै हामीले किताब पढेर पुरै भ्याइयो। जस्तै कल्पना भनेको के हो, कल्पना भनेको कोरियनमा के हो भन्नुहोस् त भन्ने म थाहा छैन।
खाजङ भन्छ, खाजङ।
कल्पना यहाँ 17 फेरा भन्ने भनाए मात्रै 1000 फेरा पढिसकेला कल्पना भनेर नेपालीमा, तर कोरियनमा छैन।
ठिक छ, हजुरको त्यो सल्लाह सुझाव मैले एकदम सिरोपर गरेँ र मलाई पनि अहिले यो किताबको कमजोर पक्ष अथवा सुधार्नु पर्ने पक्ष के लागेको छ भने सकेसम्म यो भएभरको स्पेसलाई इक्जाम्पलले पुरिदिउँ जस्तो लागिरहेछ। किन तिनवटा चारवटा 10वटा इक्जाम्पल दिउँ लागिरहेछ। यो चाहिँ अर्को संशोधन वा चाहिँ इक्जाम्पल चाहिँ मजाले बढाउँछु र हजुरले भन्नुभएकोलाई पनि अलिकति समावेश गरौँ है त।
त्यो हो, त्यस्तो ट्याक्क ट्याक्क कोड राखिदिनु भयो भनेपछि अनि नेपाली कोरियन पढ्दा पढ्दै पढ्दा पढ्दै न आफूलाई चाहना नभएर पनि धेरैचोटि पढ्दाखेरि झ्याप्प कण्ठ हुन्छ।
ल ठिक छ।
अब हेर्नुहोस्, नाउन प्लस छिगो, एकदम सजिलो व्याकरण छिगो। नेपालीमा छोटो मिठो भन्यो भने भएर पनि नामपदसँग जोडेर त्यो नामपद अपवाद हो। अपवादलाई चाहिँ नि येवे भन्छ। हेर्नुहोस्, ये भनेको उदाहरण, सबलाई त 예를 들어서 उदाहरणको लागि 예를 들면 भन्छ। वे भनेको के हो? बाहिर। भनेपछि उदाहरणमा नपर्ने, उदाहरणभन्दा बाहिर भनेको अपवाद हो नि त, एक्सेप्सनल केस। भनेपछि त्यो नामपद अपवाद हो अथवा अपवाद होइन। लौ जा त, हो भन्नलाई पनि होइन भन्नलाई पनि यही व्याकरण, एउटै व्याकरण। कस्तो व्याकरण हो यो? जसलाई नि 한국 사람, 한국인 भनेको कोरियन, 한국인 치고 कोरियन भएर पनि, उदाहरणको लागि हेर्नुहोस् है, 학생 치고 विद्यार्थी भएर पनि, 교수 치고 प्रोफेसर भएर पनि, 부부 भनेको श्रीमान श्रीमती, 부부 치고 श्रीमान श्रीमती भएर पनि। हेर्नुहोस्, छिगो भन्ने व्याकरण चाहिँ अब तपाईँको नामपदमा केही चाहिँदैन, नामपदमा जोड्नु। जस्तै उदाहरणको लागि 직장인 भनेको जागिरे हो नि त, जागिर खाने मान्छे। 직장인 치고 जागिरे भएर पनि 월급날, 월급날 हुँदैन, ममा चेन्ज हुन्छ, ऊ चाहिँ 월급날 भनेको तलब आउने दिन, 월급날을 기다리지 않는 사람은 없어요। जागिरे भएर पनि तलब आउने दिनको पर्खाइमा नहुने मान्छे हुँदैन। कोही जागिरे हो भने सबैलाई तलब आउने दिनको पर्खाइ हुन्छ, हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। त्यहाँ अपवाद छ? छैन। हो, सबैलाई तलब आउने दिनको आशा हुन्छ, पर्खाइ हुन्छ, अपवादै छैन। भनेपछि के हो त भन्दाखेरि यहाँनिर there is no exceptional case, 예외가 없어요 भनेको चाहिँ के अरे? 예외가 없어요, अपवाद छैन। अर्को उदाहरण, यहाँनिर सारामको ठाउँमा 직장인ले नै रिप्लेस गर्न पनि पाइन्छ है, मजाले पाइन्छ। 직장인 치고 월급날을 기다리지 않는 직장인은 없어요 भन्न नि पाइन्छ, सारामले रिप्लेस गर्दा नि पाइन्छ। 부부 भने श्रीमान श्रीमती हो नि है। 부부 치고 안 싸우는 사람이 어디에 있어요? श्रीमान श्रीमती जोडी भएर नि झगडै नगर्ने जोडी कहाँ छ? ल देखाउ त मलाई, कसको झगडा पर्दैन? झगडा नपरेको जोडी देखाएको छ र अहिलेसम्म? ठासठुस जसको नि परिरहेको हुन्छ। अब यो चाहिँ कोरियन भाषामा अब मैले भने नि, देशे उखानेले हाँगेको छ, दुई चारवटा उखान त बनता है। 부부 भनेको श्रीमान श्रीमती, 싸우다 भनेको झगडा गर्नु, हेर्नुहोस्, 울다 भनेको रुनु, 울음 भन्यो भने रोदन भनेको, भनेपछि उम जोडेर नाउन बनाउन सकिन्छ। यो 싸우다 झगडा गर्नु, 싸움 भनेको झगडा हो के। 돕다 भनेको सहयोग गर्नु, 돕다 भनेको सहयोग गर्नु, 도움 भनेको सहयोग हो नि त, हेल्प हो नि त। त्यसरी नै 자다 भनेको सुत्नु, 잠 भनेको सुताइ, निन्द्रा हो नि त। यसरी बन्यो नि त नयाँ शब्द। हामीले यसरी पढेनौँ कि 춤을 추다, 추다 भनेको तपाईँको नाच्नु, अनि 추다मा म 받침 छैन, म 춤 भनेको त नाच भयो नि त, डान्स भयो नि त, नाउन बन्यो नि त। यसरी पढेनौँ हामीले। 모이다 भेला हुनु, मोइदामा मोइ भिएसटी भयो, म जोड्यो, किन 받침 चाहिँ 모임 भनेको भेला भयो नि त। यसरी म उम जोडेर नाउन बनाउने हामीले यो प्याटर्नमा पढ्दै पढेनौँ हामीले, त्यही भएर शब्द घोक्नतिर लाग्यो। भनेपछि 부부의 싸움, 부부 싸움 भनेको श्रीमान श्रीमती, 부부 싸움은 칼 भनेको चक्कु, 칼로 चक्कुले, 물 भनेको पानी होइन, 베다, 베다 भनेको काट्नु हो नि, थाहा छ है तपाईँलाई, 베다 भनेको काट्नु। 베다मा अब के हो त भन्दाखेरि नाउन बनाउनु पर्यो, यसलाई 기 जोडेर नाउन पनि बनाउनु मिल्छ। जस्तै 쓰다को 쓰기 गर्यो, 하다को 하기 गर्यो, 먹다को 먹기 गर्यो, 듣다को 듣기 गर्यो, 듣다 सुन्नु, 듣기 सुनाइ, 쓰다 लेख्नु, 쓰기 लेखाइ भयो नि त। भेदाबाट के हुन्छ? फेगी। 부부 싸움은 칼로 물 베기 भनेर चाहिँ यो चाहिँ कोरियन भाषामा एउटा उखान। श्रीमान श्रीमतीको झगडा भनेको चक्कुले पानी कटाइ गरे जस्तै हो। बगिरा पानीमा चक्कुले स्वाट्ट काटिदियो भने जोडिहाल्छ नि, परालको आगो भने जस्तो हुर्र बल्छ अनि निभिहाल्छ। श्रीमान श्रीमतीको झगडा परालको आगो भन्नलाई कोरियन भाषामा 부부 싸움은 칼로 물 베기 भनेर भन्छ। यो चाहिँ उखान हो। यसलाई उखानलाई के भन्छ कोरियन भाषामा? सोक्ताम भनेर भन्छ। लेख्दा चाहिँ सोक्दाम हो, तर उच्चारण सोक्ताम हुन्छ, त हुन्छ है। ल, अब यो सोक्ताम मैले यो दिइसकेपछि हजुरहरूलाई छिगोको अझै पनि विस्तृतमा लान्छु। 한국 사람 치고 김치를 안 먹는 사람은 없어요. 사람이 없어요. कोरियन भएर पनि किम्ची नखाने मान्छे छैन। सबै कोरियनले किम्ची खान्छ, त्यहाँनिर कुनै अपवाद छैन। तर नम्बर 4 मा हेर्नुहोस्, 저는 म 한국 사람 치고 김치를 안 먹는 사람이에요। म कोरियन भएर पनि किम्ची नखाने मान्छे हो। म चाहिँ अरू कोरियन भन्दा अपवाद हो कि। 보통과 다르다, नर्मल प्राय कोरियन भन्दा म फरक छु भन्न खोजेको। भनेपछि अपवाद हो भन्नलाई र होइन भन्नलाई कसरी छुट्टिँदो रहेछ, प्रसङ्ग आफैले पढ्नुहोस्। यस्तो भएर पनि यस्तो भन्यो भने ए 있어요 없어요, 이에요 아니에요, त्यस्तोवालाले अपवाद हो अथवा अपवाद होइन भन्ने आफै छुट्टिँदो रहेछ। टेन्सन लिनु पर्दैन। ल 질문।
तर यो जन्मिँदै सबैले सबै सिकेर के अरे आउँदैन भन्नेले कसो यो छिगो प्रयोग गरेर भन्ने नि?
छिगो त्यसरी पनि भन्न सकिन्छ। होइन, त्यसरी भन्दा पनि 태어날 때부터 다 무엇든지 भनौँ न, 다 알고 오는 사람은 없어요। त्यसरी भन्न मिल्छ। यहाँ छिगो चाहिँ प्रयोग नगरे पनि मिल्छ होइन। जन्मिँदै सबैले सबै जानेको मान्छे हुँदैन भन्ने हिसाबले है।
हस् सर।
त्यसमा चाहिँ छिगोको चाहिएन।
हस् सर, हस्।
अब यहाँनिर छिगो पछि दरादो। ए दरादो भन्ने व्याकरण त यस्तो जिमान जस्तो जस्तै हो।
सर, यो थुत्कीको के गी चाहिँ कहाँ आएको होला? त्यो थुत्दा त सुन्नु थुत्की चाहिँ गीको।
ए त्यो सबैमा मैले भने नि भिएसटीमा गी जोड्या हो कि मक्ताको मक्की, थुत्ताको थुत्की, सक्यो।
हजुर, धन्यवाद।
फोदा फोगी, हादा हागी, हैन?
मग्गो मग्गो।
त्यो गी मतलब त्यो गी चाहिँ ऊ मतलब मैले नबुझेँ त्यो गी चाहिँ मतलब यो बफ नै हो कि के होइन?
कस्तो रे?
त्यो गी के गी?
त्यही त गी के हो भन्नुभयो?
गी चाहिँ ग्रामर हो कि बफ हो कि
हो? ग्रामर हो, ग्रामर हो। भर्बमा सुन्नु न, भर्बमा भिएसटीमा हुन्छ नि, भिएसटीमा गी जोड्यो भने त्यो त्यसको प्रडक्ट, त्यसको नतिजा चाहिँ नाउन हुन्छ कि नामपद भन्छ कि, बुझ्नुभयो?
ए हुन्छ सर, हुन्छ।
मक्ता खानु मक्की खुवाई, होइन? थुत्ता सुन्नु थुत्की सुनाइ, त्यही भएर थुत्की सिनम भनेको के हो? सुनाइको परीक्षा होइन?
हजुर हजुर।
भनेपछि भिएसटीमा गी जोडेर नाउन बन्छ, नामपद बन्छ, त्यो ग्रामरै हो है त। ल अब दरादो भन्ने क्या व्याकरण अगाडिको कार्य अनुमानले पछाडिको कार्य अथवा अनुमानले केही असर पर्दैन। जति नै यति भए तापनि यो चाहिँ हुँदैन, त्यस्तोवाला व्याकरण हो होइन। मक्ता खानु मक्ता रातो जति नै खाए तापनि, जति नै भनेर भन्नु पर्यो भने त्यसलाई अझै जोड दिएर भन्नु भने आमुरी भन्ने शब्दलाई अगाडि राख्नु हुन्छ। आमुरीको मिनिङ जति नै, नो म्याटर how भन्न खोजेको अङ्ग्रेजीमा, जतिसुकै भन्नाले आमुरी भन्न भनिन्छ। उदाहरणको लागि फाच्छिम भए नै नभए पनि दरादो नै हुन्छ। खादरादो, नुरिदरादो, मलदरादो, छाक्तरादो, मान्दुलदरादो, आन्तरादो। उदाहरणको लागि हेर्नुहोस्, बुझिहाल्नुहुन्छ। आमुरी फाप्पुदरादो, जति नै व्यस्त भए पनि तिमीले सदुरुजी मासे हतार नगर्नुहोस्, हतारको काम लतार हुन्छ होइन। साल्मी जोम हिन्दुदरादो, साम कहाँबाट आयो? साल्दा भनेको बाँच्नु हो, साल्दाको भेस्टी साल भयो, त्यसमा ल र म दुइटै पर्छ। साम, साम भनेको जीवन भन्न खोजेको, बाँच्नुबाट जीवन भन्यो नि त हो। त्यही भएर म जोडेर, तल म जोडेर, फाच्छिम म जोडेर तपाईँहरूले क्रियालाई, विशेषणलाई नामपद बनाउन सक्नुहुन्छ। साल्मी छोम हिमदुल्द राधो, जीवन अलिकति गाह्रो भए तापनि फोगियाजी मासे हरेस नखानुहोस्, हार नमान्नुहोस्। सिल्थ राधो, मनै नलागे तापनि इगसन को खेया खाँदा, यो त जसरी नै गर्नै पर्छ। भनेपछि मैले गर्नु नगर्नु र मलाई यो मन नपर्नुसँग सम्बन्ध छैन, मनै नपरे पनि यो त गर्नै पर्छ। ल छिलमुन, केही समस्या छ भने सोध्नु होला है। दरादो एकदम सजिलो व्याकरण हो। अब त्यसो भए दरादोमा केही समस्या छैन भने हामी अलिकति अगाडि बढ्दाखेरि के छ त भन्दा नाउन, क्रिया र विशेषणमा चाहिँ उन र नुन गर्नुपर्छ, नामपदमा चाहिँ सिधै थासे भनिन्छ। अब थासे भन्ने थातको मिनिङ के लाग्छ त्यो तपाईँहरूले पहिला हेर्नुपर्छ है। थातको मिनिङ तपाईँहरूले नेभर डिक्सनरीमा जानुभयो भने कारण भन्ने अर्थ पनि लाग्छ एउटा, एउटा गल्ती भन्ने अर्थ पनि लाग्दछ है। मैले चाहिँ नेभर डिक्सनरीको मैले तपाईँलाई स्क्रिनसट ल्याएर आएँ। हेर्नुहोस् है, थातको मिनिङ, थातको एउटा मिनिङ भनेको इयु हो, रिजन हो, कारण हो है। थातको एउटा मिनिङ भनेको रिजन हो, अर्को भनेको छालमोत, ब्लेम, फल्ट। फल्ट भनेको के हो? गल्ती, दोष हो। थातको मिनिङ दोष भन्ने अर्थ पनि लाग्छ, कारण भन्ने अर्थ पनि लाग्छ। त्यसो भए दोष भन्ने बित्तिकै राम्रो कारण हो त? होइन, नराम्रो कारणको लागि, नराम्रो नतिजाको कारण जनाउनको लागि प्रयोग गरिन्छ। थातको अर्थ नै हुन्छ दोष, गल्ती, ब्लेम, फल्ट भन्ने अर्थ लाग्छ। नाममा सिधै थासे, हाक्सेङ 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 इदा हाक्सेङ इन थासे, छुङ्गो इदा छुङ्गो इन थासे, हाक्सेङ इयत्तन थासे, छुङ्गो यत्तन थासे। यो चाहिँ तपाईँको यो दुईटा चाहिँ प्रेजेन्ट टेन्समा, यो चाहिँ पास्ट टेन्समा। इयत्तन र यत्तन मैले हिजो अस्ति पनि पढाइसकेँ भनिहालेँ। क्रियामा चाहिँ वर्तमान कालमा चाहिँ नन थासे, छैन भने न थासे। जस्तै मक्ताको वर्तमान कालमा मङ्नन थासे, यता चाहिँ मगन थासे। यल्दाको यनन, यता चाहिँ यन, होइन? खानन थासे, खान थासे, अम्नन थासे, अनि हादाको हान थासे। अब विशेषणमा चाहिँ अघिको जुन त्यो क्रियाको भूतकाल छ नि, हो, क्रियाको भूतकालको फर्मुला चाहिँ विशेषणको वर्तमान कालमा छागन थासे, मन थासे, सान थासे, चान थासे। तर भूतकालमा चाहिँ आत अत्तन, छागात्तन थासे। अघि न छागन थासे थियो, अहिले छागात्तन थासे, मरत्तन थासे, सात्तन थासे, अपसत्तन थासे, यसरी भयो। नामपदको अघि मैले भनिहालेँ। जस्तै उदाहरणको लागि खासमा यो कारण जनाउने भयो भने 날씨가 추운 탓에 भन्नु र 날씨가 추워서 कुरो त उही नै हो कि, तर 날씨가 추운 탓에 감기에 걸렸어요 भने मौसमको चिसो भएकोले रुगा लाग्यो भन्ने नै मिन लाग्यो, मौसमको दोष हो, मौसम नराम्रो हो भनेर भन्न खोजेको र 감기에 걸리다 नकारात्मक नराम्रो हो भन्यो। हामीले नुगा
सर त्यो छागत्तन थासे हेर्नु त एकचोटि। छागत्तन छ कि?
छागात्तन।
छागत्तन होला।
छागा, छागा हुनुपर्ने, छागात्तन हुनुपर्ने हो है।
यहाँ किताबमा पनि त्यही रहेछ कि, त्यही भएर।
आ हुनुपर्ने, ठिक छ, ठिक छ, ल thank you है। आ हुनुपर्ने, अत्तन भएछ है त, ल ठिक छ। आ अथवा ओ छ भने त आत्तन हुन्छ नि होइन। ल thank you so much, त्यसलाई हामी गर्छौँ। नुगा थासिया कसको दोष हो भनेर पनि सोध्दैछ। नुगा थासिया कसको दोष हो? 그 일을 못 끝내는 것은 내 탓이 아니에요. यसरी पनि भन्न सकियो। 탓लाई चाहिँ जस्ट अन्य केही बिना नै युज गर्न मिल्छ, किन दोष हो नि त, त्यो काम नसकिनु मेरो दोष होइन, यसरी पनि भन्न सकियो। 잘되면 제 탓, 못되면 조상 탓। यो चाहिँ तपाईँको फेरि सोक्ताम हो, सोक्ताम भनेको उखान हो है। कोरियन भाषाको एउटा उखान चाहिँ नि मैले दिएँ। यो उखान 잘되다 भनेको राम्रो हुनु, राम्रो भयो भने मेरो दोष अथवा मेरो कारण, किन 탓 भनेको कारण भन्ने अर्थ पनि लाग्दछ नि होइन। राम्रो भयो भने मेरो कारण, 못되면 भनेको नराम्रो भयो भने छोसाङ, छोसाङ भनेको के हो? पुर्खाहरू हो नि, पितृहरू जो चाहिँ नि बितेर जानुभएको पितृहरू हो। राम्रो भयो भने मेरो कारणले गर्दा भयो, नराम्रो भयो भने चाहिँ तपाईँको अर्काले गर्दा, ए मैले होइन पुर्खाहरूले बिगारेर गयो भनेर चाहिँ अर्कालाई दोष लगाउने। यो चाहिँ तपाईँको अझ सबसे धेरै चाहिँ कहाँ युज हुन्छ? राजनीतिमा युज हुन्छ। राम्रो गर्यो, ए यो त हामीले
हाम्रो नेपालीमा नि सर अझ सपार भयो मैले, बिगार भयो तैँले अरे।
हो, त्यही हो, सेम त्यही नै हो होइन, सेम त्यही नै हो। राम्रो नीति चाहिँ ए हामीले लिएर आएको नीति भनेर चाहिँ नि के गर्ने, भाषण गर्ने होइन। अनि भएन भने चाहिँ नि, यदि राम्रो भएन भने चाहिँ ए त्यो काङ्ग्रेसले बिगारेर गएको थियो यार, हामी त भर्खर सत्तामा त आएको हो भन्ने हो कि होइन? त्यस्तै हो नि, राजनीतिमा युज हुन्छ सबसे धेरै त है त। 잘되면 제 탓, 못되면 조상 탓, यसरी। यो चाहिँ उखान नै हो, सोक्ताम नै हो। ल चिलमुन, यसमा केही समस्या छ भने सोध्नुहोस् है। ल अब हामीले 을 겸 해서 भन्नेवाला व्याकरण पढ्नु छ, पेज नम्बर 188, 188 हेर्नुहोस् है। 을 를 겸 해서। यो ख्यम भन्ने शब्द चाहिँ कस्तो हो त भन्दाखेरि दुईटा मात्र नभइकन दुई अथवा दुईभन्दा बढी काम एकैचोटि सँगसँगै गर्नु भन्ने अर्थ लाग्छ। अगाडिको कार्यसँगै पछाडिको कार्य पनि सँगै एकैचोटि सम्पन्न हुन्छ भन्ने अर्थ हो। यो चाहिँ नेपालीमा पशुपतिको जात्रा पनि हो नि, अनि सिद्राको व्यापार पनि हो नि, होइन? हो, पशुपतिको जात्रा, सिद्राको व्यापार, बुझ्नु भएको छ कि छैन? नेपाली भाषाको उखान होइन। यो गर्दा गर्दै यो पनि गर्ने, डट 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 पनि गर्ने र यो पनि गर्ने एकैचोटि, यो दुइटै चाहिँ नि एउटै दुइटै काम गर्ने उद्देश्यले भन्ने जस्तो अर्थ चाहिँ लाग्दछ है। जस्तै उदाहरणको लागि हेर्नुहोस्, 받침 छ 을겸 छैन लख्यम। यो हेस छ नि, हेसलाई भने नि हुन्छ नभने नि हुन्छ। कोरियनहरूले हेस लास्टै लङ हुन्छ, त्यही भएर उल्ख्यम मात्र भन्छ, हेसलाई नभने पनि भइन्छ। मक्ता मगुलख्यम, छाजलग्यम, फादलग्यम, फोलग्यम, खालग्यम, मन्दलग्यम। उदाहरणको लागि हेर्नुहोस्, 돈도 벌고 पैसा पनि कमाउने र 취미 생활도 할 겸, 취미 भनेको तपाईँको रुचि, 생활 भनेको जीवन होइन। 취미 생활을 하다 भनेको आफ्नो रुचिको जीवन पनि बिताउने हेतुले, दुईटा उद्देश्यले, दुवै उद्देश्यले के गरिदियो भन्दा 빵집을 차렸어요। 빵집을 차렸어요। 빵 भनेको पाउरोटी, 집 भनेको रेस्टुरेन्ट भन्यो होइन, 중국집 भन्छ नि, हो रेस्टुरेन्ट हो। 빵집 भनेको चाहिँ पाउरोटी पसल भनेको बेकरी, बेकरी पसल। 차리다, 차리다 भनेको कुनै पनि व्यापार व्यवसाय पसलहरू खोल्नलाई 차리다, 가게를 차리다 भने जस्तै 빵집을 차렸어요 भनेपछि पैसा पनि कमाउने र रुचिको पनि विषय हो कि त्यो पाउरोटी बनाउनु मेरो रुचि पनि हो कि मलाई खुसी पनि लाग्छ भने चाहिँ दुइटै गर्ने हेतुले, दुइटै गर्ने उद्देश्यले मैले पाउरोटी पसल खोलेँ। यसलाई यसरी पनि भन्न मिल्यो, 돈도 벌겸, यहाँ पनि ख्यम, 취미 생활도 할겸 गरेर दुइटै ठाउँमा ख्यम ख्यम हाल्दा नै मिल्छ। अनि गोले जोडेर, किन गोले त तपाईँको दुईटा कुरो कामहरूलाई जोड्छ नि होइन, हो गोले जोडेर लास्टमा ख्यम भने हुन्छ, दुइटैको मिनिङ एउटै लाग्छ। 취미 돈도 벌겸 취미생활도 할 겸 빵집을 차렸어요. अर्को 서울도 구경하고, यसलाई यसरी 서울도 구경할 겸 भन्न नि पाइयो। 고향 향신료도 살 겸, यसको उच्चारण 향신료 हुँदैन, 향신료 हुन्छ, नमा हुन्छ यसको उच्चारण 향신료। 향신료 भनेको चाहिँ मरमसला, हाम्रो नेपाली इन्डियन तरकारीहरूमा लाग्ने मसला, मरमसलालाई 향신료 भन्छ। जस्तै बेसार हुनसक्छ होइन, अनि तपाईँको अर्को के भन्छ यो अरू के अरे के भनौँ जाइफल साइफल होइन, अरू चिजहरूलाई चाहिँ नि जिराको धुलो त्यस्तोहरूलाई चाहिँ 향신료 भनेर भनिन्छ है। सौल पनि घुम्ने अनि आफ्नो नेपाली मरमसला पनि किन्ने, सादा हो नि त किन्ने, 살겸 동대문에 गएको, दोङदेमुनमा गएँ भनेर भनेको। यो चाहिँ पहिला मैले आफैले बनाएको चाहिँ नि इक्जाम्पल हो। पहिला म बस्ने ठाउँमा त्यहाँ नेपाली इन्डियन रेस्टुरेन्ट, पाकिस्तानीहरूको रेस्टुरेन्ट थिएन कि, अनि बेसार सेसार अथवा अब आजकल बेसार त कोरियन मार्टहरूमै पाउँदो रहेछ होइन, त्योभन्दा अरू अरू चिज चाहियो भने सौलै पुग्नु, दोङदेमुनै पुग्नुपर्ने हुन्थ्यो कि। अनि सौल पनि यसो घुमघाम गरौँ अनि त्यो पनि गरौँ भन्ने, दुइटै सँगै गरौँ भन्ने उद्देश्यले। अर्को यसलाई चाहिँ के पनि भन्न मिल्छ नि मैले, 서울도 구경할 겸, दुइटै ठाउँमा 겸 भन्न मिल्छ कि। 서울도 구경할 겸 अनि 향신료도 살 겸 गरेर यसरी दुइटै ठाउँमा 겸 गर्दा पनि मिल्छ। 경험도 쌓고 돈도 벌 겸 아르바이트를 했어요। पैसा 경험 अनुभव पनि बटुल्ने, 쌓다 भनेको थिगार्ने हो नि त, भनेपछि आफ्नो अनुभव बटुल्ने हो नि त, अनुभव पनि बटुल्ने अनि पैसा पनि कमाउने, दुइटै सुरले, दुइटै हेतुले, दुईटा उद्देश्यले मैले पार्ट टाइम जब गरेँ। पैसा पनि कमाइन्छ, के पनि हुन्छ, अनुभव पनि हुन्छ, पशुपतिको जात्रा पनि हुन्छ, सिद्राको व्यापार पनि हुन्छ। 질문। यहाँ दुईटा मात्र होइन, 10वटा नै भन्न मिल्छ। सँगमा 경험도 살 겸, 돈도 벌 겸, के भन्छ 한국에도 갈 겸 गरेर 10 100वटा पनि भन्न मिल्छ 겸ले, दुईटा मात्र होइन है त। ल 질문 केही छ भने सोध्नु होला। 질문이 없으면 अब अर्को ग्रामरमा जाउँ हामी। अर्को ग्रामरले के भन्छ त भन्दा नामाना, उनामाना। यो माना चाहिँ कसरी आएको थाहा छ? मालदाबाट आएको। मालदा कहाँबाट आएको? मालदा। मालदामा के हुन्छ? मालदामा ना गएपछि ओस अब न आयो भने मालदा हुन्छ त? हुँदैन नि, लहर त नि हो। मालदाबाट के भयो? माना भयो है। खाना माना गरे नि नगरे नि भन्न खोज्यो, गर या नगर भन्न खोज्यो। भनेपछि काम, कुनै काम गर्नु नगर्नु परिणाम त निश्चित छ कि। खाना माना 똑같아, जाऊ कि तिमी जाऊ कि नजाऊ उही हो त, गएर नि के लछार पठार के लाग्ने होइन, त्यस्तो हो कि व्याकरण है। 먹으나 마나 खाऊ या नखाऊ, 찾으나 마나 खोज या नखोज, 받으나 마나 पाऊ कि नपाऊ, यस्तो। 이 시간에 가나 마나 가게 문이 닫혔을 거예요। यो समयमा तिमी जाऊ कि नजाऊ, गए नि नगए नि पसलको ढोका बन्द भइसक्यो हुन्छ। 닫다 भनेको बन्द गर्नु, 닫아요 होइन, बन्द गर्नु। 닫히다 हि लाग्छ भनेको थिएँ नि मैले, 닫히다 बन्द हुनु, 닫혔을 거예요 यो बन्द भइसकेको हुनेछ। गए नि नगए नि कुरो उही नै हो कि, गरे नि नगर्ने उही हो। 이것을 하나 마나 똑같아, यो गर कि नगर उही हो कि। 비가 오면 세차를 하나만 하니까 나중에 하세요। पानी पऱ्यो भने 세차 भनेको गाडी धुनु हो नि, गाडी धुनु नधुनु उही हो नि त। त्यसैले पछि गर, किन पानी पर गाडी धुने बित्तिकै पानी पऱ्यो भने कस्तो रमाइलो हुन्छ है, हिलै हिलो हुन्छ, रिस उठ्छ नि होइन, यही बेला पानी पर्नु पऱ्यो, मैले बाइक धुएपछि पानी पर्नु पऱ्यो तँलाई भन्ने लाग्छ नि, त्यस्तै हो। भने पानी पऱ्यो भने गाडी धुनु नधुनु उही हुन्छ के, फोहोर भइहाल्छ नि। त्यही भएर नाजुक यहाँ चाहिँ पछि गर्नुहोस्, पछि धुनुहोस् भन्न खोजेको। ल छिलमुन, एकदम सजिलो छ है यो व्याकरण त, त्यही भएर मैले चाँडो पनि गरेँ। केही समस्या छ भने सोध्नु होला।
सर खाजा माजा भन्दा नि यस्तै हो?
ए खाजा माजा भने त जाने बित्तिकै हो नि त, जामाजा त हुने बित्तिकै, कुनै पनि काम गर्ने बित्तिकैवाला हो नि त, त्यो भएर फरक हो, एउटै होइन है। अरू केही छ? ल छैन भने अब हामी कहाँनिर जाउँ त भन्दाखेरि अलिकति एक छोच्छा। ओहो, छोच्छा भन्ने व्याकरण एकदम रमाइलो व्याकरण, मलाई एकदम राम्रो लाग्छ। छोच्छा भनेको सबैभन्दा आधारभूत वस्तु पनि नहुनु के, सबैभन्दा आधारभूत बेसिक कुरा पनि नहुनु अथवा गर्न नसक्नु भन्ने अकरण भनेर अकरण वाक्य भन्नु। अकरण भनेको उल्टो हो नि, जस्तै के भन्छ राम भात खान्छको करण भयो त्यो, त्यसको अकरण के हुन्छ राम भात खाँदैन, उल्टो हो नि त। हो त्यो उल्टोवाला अकरण वाक्य बनाउनको लागि चाहिँ तपाईँको के युज हुन्छ त भन्दाखेरि तपाईँको छोच्छाको युज हुन्छ। न भनेको त, न छोच्छा, तसम्म पनि, अरू अरू भन्दा पनि तसम्म पनि त त्यति बेसिक कुरा गर्न खोजेको के। मूल छोच्छा पानीसम्म पनि, थोन छोच्छा पैसासम्म पनि, वल्से वल्से छोच्छा तलबसम्म पनि। उदाहरणको लागि हेर्नुहोस् है, मोमी नमु आफास, 일어나는 것조차 힘들어요। सर 일어나다 के हो? उठ्नु। उठ्नु त विशेष क्रिया हो नि, त्यो क्रियालाई नाम कसरी बनाएको भन्दा 일어나는 것 बनाएको। 는 것ले पनि नाम बनाउँछ। तपाईँहरूसँग तिनवटा व्याकरण छ, क्रियालाई नाम बनाउने तिनवटा क्रिया व्याकरण छ। एउटा उम थप्ने, 받침 छ उम छैन म थप्ने। अर्को छ 는 것, भर्खरको 받침 भए नभए पनि 는 것, 먹다 먹는 것, खानन 것, हानन 것। र अर्को छ 기 जोड्ने, 먹기, 읽기, 쓰기, 보기, 듣기 हो। यो तिनवटा व्याकरणले तपाईँले क्रियालाई नाउन बनाउन मिल्छ। नाउन जस्तै किन छोच्छाले त नाउन लिन्छ नि त, छोच्छाले के लिन्छ? नाउन लिने हो नि त। अब मलाई नाउन बनाउनु पर्यो, 일어나다को 일어나는 것조차 힘들어요। बिसन्चो भएकोले अथवा शरीर दुखेकोले, 몸이 너무 아파서 सन्चो नभएकोले उठ्नसम्म पनि गाह्रो भयो कि। बेसिक हो नि त उठ्नु भने त, उठेपछि न हिँड्ने, डुल्ने, दौडिने, चल्ने, चकचक गर्ने गर्न सकिन्छ। उठ्नु हो नि त बेसिक कुरो हो। बेसिक कुरो पनि छैन कि, बेसिक कुरोसम्म पनि गर्न सकेको छैन, आधारभूत कुरो नै गर्न सकेको छैन। 저는 그 사람 이름조차 몰라। मलाई त त्यो मान्छेको नामसम्म नै थाहा छैन, त्यसले कहाँ काम गर्छ, बिहे गरेछ कि छैन, कहाँ बस्छ, कि के थाहै छैन, नामसम्म नै थाहा छैन। 이름조차 몰라요। 저는 학교를 졸업한 지 오래돼서 म विद्यालयबाट दीक्षित भएको, पास भएको धेरै भएकोले गर्दा 선생님 얼굴조차 기억이 안 나요। मास्टरहरूको सरहरूको अनुहारसम्म नै याद छैन, कहाँ अब कुन सरले के पढाउँथ्यो, फलानु भुँडे सरले, अब गाउँघरतिर त त्यही भन्छ नि सरकारी भुँडे सरले के पढाउँथ्यो सब बिर्सिसक्यो के, अनुहारसम्म त याद छैन। अरू अब सरको छोरी थियो कि थिएन त्यो बिर्सिसक्यो सबै, धेरै समय भएकोले। 돈이 없었을 때는 월세조차 내기 힘들었어요। नेदाबाट नेगी गराएको हो कि, नेदा, नेदा भनेको तिर्नु हो नि त। पैसा नहुँदाखेरि महिनावारी घर भाडासम्म तिर्नलाई हम्मे हम्मे भएको थियो, गाह्रो भएको थियो। साथीभाइहरूसँग दारू खाने, घुम्न जाने त हुनु पर्यो नि, त्यतिसम्म गाह्रो थियो, आधारभूतसम्म पनि थिएन, गाह्रो थियो। त्यस्तो भन्नलाई छोच्छा भन्ने व्याकरणको प्रयोग गर्न सकिन्छ। 질문, कसैलाई केही समस्या छ भने सोध्नुहोस्। छोच्छा पढ्दा पढ्दै माझ पनि पढ्नुपर्छ। छोच्छा र माझको चाहिँ नि के भन्छ भर्सेस छ। तपाईँहरूले पेज नम्बर 217 217 चोक हेर्दै गर्नुहोस् त एकचोटि, म त उ गरिहाल्छु, म यहाँ थोरै टेक्निकल कुरा मिलेर आइहाल्छु। 217 पेज नम्बर हेर्दै गर्नुहोस् त ल। ल सुनिएको होला, मैले सुरु गर्दैछु। अब यो छोच्छा र माझमा चाहिँ माझ र छोच्छा एकदम झुकिनुहुन्छ। छोच्छा र माझ, माझ पनि यति भएर पनि यतिसम्म पनि भन्ने अर्थ लाग्छ अघि नकै जस्तो। सबैभन्दा आधारभूत वस्तु पनि हुँदैन, गर्न सक्दैन, पुग्दैन भन्ने चाहिँ तपाईँको छोच्छाले जनायो। यसमा कुनै कुनै भएन, मूल छोच्छा पानीसम्म पनि। तर यसले चाहिँ माझले चाहिँ माझिमाको मा हो के यो माझिमाक भनेको हो लास्ट, अन्तिमसम्म पनि भन्ने अर्थ लाग्छ। यसमा चाहिँ छोच्छामा चाहिँ आधारभूत कुरासम्म पनि पुग्दैन, सक्दैन, जान्दैन, उठ्नसम्म पनि सक्दैन हो। माझले चाहिँ सबैभन्दा अन्तिम वस्तुसम्म पनि समावेश हुन्छ भन्ने कुरो जनाउँदछ। मेन फरक यही हो, किन मा भनेको माझिमाकमा भएको मा भनेर सम्झिनुहोस्। छोच्छाले चाहिँ अकरण वाक्य मात्र बनाउन सक्छ, करण बनाउन सक्दैन, पोजिटिभ बनाउन सक्दैन। तर माझले चाहिँ करण पनि बनाउन सक्छ, अकरण। करण र अकरण चाहिँ अघि हजुरले भने जस्तो भुजङमुन र खङजङमुन भनेर भनिन्छ, करण र अकरण हो। यसरी कोरियनमा लेख्दै पनि राम्रो भनेर हजुरले भन्नुभयो होला होइन, ठिक छ, सम्भव भएसम्म लेखिदिएको पनि छौँ हामीले। ल जस्तै उदाहरणले छुन्दे फारममा च फुर यो भन्नु मिल्छ। छुट्टा भनेको हुनु जाडो थियो, त्यो माथि हेर्नुहोस्, जाडो भइरहेको थियो, नराम्रो अवस्था छ कि होइन, घर जाउँ भनेर बस चढौँ भने ला पर्स पनि ल्याएर रहन्छ, एकदम नराम्रो भइरहेछ कि, मोबाइलको ब्याट्री पनि छ, कसैलाई फोन गरेर बोलाउँ भने यस्तो नराम्रो भइरहेको थियो। अब अन्तिम हुन सक्ने, नराम्रोमा अन्तिम हुन सक्ने के हो त भन्दा हावासम्म, अब प्रकृतिले सम्म पनि अब यहाँनिर दुःख दियो कि हावासम्म पनि चल्यो कि, अनि अन्तिम हुन सक्ने अब यो नराम्रोमा सबसे वर्स्ट सिचुएसनमा के हुन सक्थ्यो त? जाडो भइरहेको थियो, लुगासुगा पनि मैले राम्रो गतिलो ल्याएको थिइनँ, हावासम्म पनि चल्यो कि। अघि नै चाहिँ पानीसम्म पनि पुग्दैन भने एकदम बेसिक हो, यहाँनिर चाहिँ हावासम्म पनि चल्यो भने चाहिँ नेपालीमा ट्रान्सलेट गर्दा पनि यतिसम्म पनि भन्ने सम्म पनि भनेर एउटै शब्द आयो, तर मिनिङ चाहिँ फरक छ। फारममा फुरायो भने चाहिँ जाडो थियो त्यसमा हावासम्म पनि चल्यो। एउटा उदाहरण, मोगी आफास मूल छोच्छा मनमा सेयो भन्न पाइयो। घाँटी दुखेकोले गर्दा पानीसम्म पनि खान सकेको छैन कि, जाउलो ठोस पदार्थ, त्यो बिस्कुट सिस्कुट ठोस पदार्थ त झन् अझ पछिको कुरा हो, पानीसम्म नै खान, बेसिक त पानी हो नि, पानीसम्म पनि खानलाई सकेको छैन, त्यति धेरै घाँटी दुखेको छ। अर्को चाहिँ हुन थोबागे, थोबाक भनेको चाहिँ जुवा, जुवालाई कोरियन भाषामा थोबाक भन्छ। उसले जुवामा छिममा ज इरस, इल्था भनेको हार्नु भने उसले घरसम्म पनि हाल्यो, पहिला पैसा हार्यो, जग्गा सग्गा हाल्यो होला, आइफोन हालिदियो, मोबाइल हालिदियो होइन, त्यो पनि हार्यो, के भन्छ जग्गा हार्यो होला होइन, सब हार्यो, लास्टमा घरसम्म पनि हार्यो। त्यो लास्ट एउटा बाँकी चाहिँ उसको घर थियो, त्योसम्म पनि हार्यो। भनेपछि यो दुईटा इक्जाम्पलले तपाईँहरूलाई ट्याक्क छुटिन्छ कि यतिसम्म पनि गर्न सकेका छैन, बेसिक पनि सकेका छैन, छोच्चा अन्तिमसम्म पनि सिद्धियो के, त्यो चाहिँ माझ। भनेपछि उसले जुवामा घरसम्म भनेर पैसा गाडी सबै हारिसकेर अन्तिम बाँकी रहेको उसको त्यो घर हुन्छ नि, त्यो घरसम्म पनि हार्यो, केही पनि बाँकी रहेन, त्यस्तो अर्थ। ल भन्नुहोस्, छोच्छा र माझमा तपाईँहरूलाई केही समस्या छ भने सोध्नु होला। छिर्नु माइक अफ छ कि क्या, एकचोटि हेर्छु है म, माइक अफ छैन ल, छिर्नु केही छ?
सर यो माझ भन्ने चाहिँ अन्तिम स्टेज हो।
हजुर, लास्टसम्म पनि भन्न खोजेको है। ल अरू केही छ? यसरी सोच्छा गर्नुपर्ने, सोच्छा, ओके, अझै माथि। अब सोच्छापछि उमुरो, उमुरो भन्ने व्याकरण कारण जनाउने व्याकरण। हेर्नुहोस् त, तपाईँहरूलाई हामीले कारण जनाउने व्याकरण कति धेरै सिकाएको, तर यो कारण जनाउने व्याकरण चाहिँ एकदम फर्मल हो। यो फर्मल एकदम के भन्छ औपचारिक रूपमा चाहिँ युज गर्ने व्याकरण हो यो। भनेपछि लिखतमा लेख्दाखेरि अलिकति फर्मल राइटिङहरूमा यो व्याकरणलाई तपाईँहरूले देख्न सक्नुहुन्छ। अगाडिको विषयवस्तुको आधार अथवा कारण जनाउने नै हो। यो चाहिँ विशेष गरी समाचार वाचन, मिटिङ, प्रस्तुति, गोष्ठी, घोषणा जस्ता औपचारिक अवस्थाहरूमा लिखतमा चाहिँ यो प्रयोग गरिन्छ। उमुरो व्याकरण त अस्ति तपाईँहरूले टिकटकमा पनि पुरै भाइरल भएको थियो होइन, अस्ति को रे युन सक-योल राष्ट्रपतिलाई त्यो के भन्छ उसले के भन्छ संवैधानिक इजलास होला होइन, त्यहाँको इजलासको त्यो पनि प्रमुख पनि निमित्त प्रमुख रहेछ, फुल प्रमुख नै हुन्छ, निमित्त प्रमुखले 대통령을 파면한다 भनेर चाहिँ नि गरेको थियो नि त्यो वाला भिडियो, त्यसमा हेर्नु भने दुई तिनचोटि उमुरो भन्ने व्याकरण चाहिँ नि प्रयोग गरेको छ। यो भएकोले गर्दा तेमुने नै हो कि आशा अस उनीका गीत तेमुने नै हो, तर त्यो गर्दाखेरि चाहिँ औपचारिक अवस्थामा चाहिँ त्यसको चाहिँ त्यो वजन हुन्छ नि, त्यो नै पुग्दैन कि उमुरोको युज गर्नुपर्छ। अहिले हेर्दै जाउँ। 받침 छ उमुरो, छैन मुरो, नामपद छ इदा इमुरो, मगुमुरो खाएको कारणले हो, मगुनिका मगस मक्की तेमुने नै हो कि फोमुरो मान्देलमुरो फाच्छिम नभएर र फाच्छिम छ भने पनि मुरो नै हुन्छ, थुरुमुरो छागमुरो मलमुरो यसरी भयो है। अनि 학생 임으로 선생 임으로 의사 임으로 교수 임으로 यो त तपाईँको फर्मुलाको कुरा भयो। उदाहरणको लागि यो चाहिँ 예정 시간이 되었으므로 바로 회의를 시작하겠습니다। निर्धारित समय, 예정 भनेको हामीले सेड्युल गरेको निर्धारित समय भइसकेकोले गर्दा म सिधै 바로 अब म मिटिङ सुरु गर्नेछु। यो चाहिँ मिटिङको अनाउन्सरले भने होला कि यो चाहिँ 되었기 때문에 되었으니까 भन्दा पनि अझ माथिको लेभलको के भन्छ फर्मल के भन्छ व्याकरण भयो। र यो चाहिँ बोल्दा पनि एकदमै विशेष गरेर मिटिङ गोष्ठीहरू जस्ता एकदम फर्मल अवस्थामा मात्रै प्रयोग गरिन्छ है। बोल्दा तपाईँहरूले कसैले सुने पनि छैन होला यो होइन, 예정 시간이 되었으므로 바로 회의를 시작하겠습니다. 낮과 밤의 기온 차가 크므로 건강에 유의해야 한다 भनेको 낮 भनेको दिउँसो, दिउँसो र रातिको 기온 차, 기온 भनेको चाहिँ तपाईँको तापक्रम टेम्परेचर, 차 भनेको छाई, डिफरेन्स फरक, भिन्नता, अन्तर, अन्तर ठुलो भएकोले गर्दा। जस्तै उदाहरणको लागि फर इक्जाम्पल राति चाहिँ -20मा जाने रे, दिउँसो चाहिँ +30मा जाने रे, कतिको अन्तर भयो? 50को अन्तर भयो। -20बाट 0सम्म जाँदा 20 भयो, अर्को +30 भने 50को अन्तर। यसरी न्यूनतम र अधिकतम तापक्रम एकै दिनमा एउटा 24 घन्टाभित्रमै हुने न्यूनतम र अधिकतम तापक्रमको फरक धेरै भयो भने तपाईँहरूले स्वास्थ्यमा एकदम ख्याल गर्नुपर्छ। स्वास्थ्यले त्यसलाई जिउले धान्न नसकेर रुगा पेटिक्क लाग्दिहाल्ने, इन्फेक्सन भइहाल्ने, के न के भइहाल्ने भइहाल्छ। यही कुरो चाहिँ अब समाचारमा भन्यो होला। अब समाचारमा भने हान्दा पनि हुँदैन, हाम्निदा हुन्छ होइन। ल, 낮과 밤의 기온 차가 크므로 건강에 유의해야 합니다. दिउँसो र रातिको तापक्रममा ठुलो अन्तर भएकोले के गर्नुपर्छ? स्वास्थ्यमा ध्यान दिनुपर्छ, ध्यान दिनु होला भनेर भन्यो। अर्को, 올해 यो वर्ष 채용 기회가 늘어남으로, 늘어나다 भनेको वृद्धि हुनु, 채용 भनेको तपाईँको रोजगारी हो नि त होइन, मान्छेलाई लिने रोजगारी, रोजगारीको अवसर वृद्धि भएकोले गर्दा, वृद्धि भएको कारणले 취업률도 높아질 것으로 예상됩니다. 취업 भनेको जागिर लाग्नु, यो 률 भनेको दर हो नि, रोजगारीको दर के हो, रोजगारीको दर पनि वृद्धि हुने कुरा अपेक्षा गरिन्छ। 예상 भनेको चाहिँ एक्सपेक्ट गर्नु, एक्सपेक्टेसन, अपेक्षा गर्नु भन्ने अर्थ लाग्दछ। भनेपछि तपाईँको रोजगारीको अवसरै धेरै छ, कम्पनीहरू सबैमा चाहिँ मान्छे चाहियो चाहियो मात्र छ, त्यो भएकोले गर्दा रोजगारी हुने दर पनि वृद्धि हुने कुरा चाहिँ के हुन्छ भने अपेक्षा गरिन्छ भनेर भनेको छ। 늘어나다बाट 늘어남으로 छ है त। ल, यसमा केही छ भने सोध्नु होला। 음으로। अब 음으로 पछि 으로 인해 छ। 으로 인해 भन्ने पनि एकदमै फर्मल अवस्थामा हुन्छ, नाउन 으로 인해 है।
सर, थोरै।
हजुर, के भन्नुभयो?
यो 늘어나다 पनि यो 이하 र 이상 भने जस्तै यो यसको बढ्नुको घट्नु पनि हुन्छ।
एकछिन पर्ने, मेरो यहाँ साउन्डमा समस्या आयो, एकचोटि केही बोल्नुहोस् त, साउन्डमा थोरै समस्या आयो जस्तो लाग्यो।
यो रोजगारी वृद्धि हुनु भनेको छ नि 늘어나다। यसको रोजगारी घट्नु भन्दा यसको आफ्नै वर्ड्स हुन्छ कि
शब्द भन्नु खोज्नु?
हजुर हजुर,
शब्द त छ। तपाईँहरूले टोपिकको तयारी कसैले गर्नुभएको छ? टोपिकको तयारी कोही हुनुहुन्छ? टोपिकको तयारी गरे अहिलेसम्म? सर मैले एकचोटि गरेको थिएँ टोपिक 2 को, 1 को होइन 2 को। टोपिक 2 को तयारी गर्नु छ भने 53 नम्बरको प्रश्नमा के गर्नुपर्छ? ग्राफलाई एक्सप्लेन गर्नुपर्छ, थाहा छ? ग्राफ 설명। किन इङ्ग्लिस? 그래프 설명मा चाहिन्छ तपाईँलाई, जस्तै 늘어나다, 증가하다, 인상하다, 급증하다, यो सबै बढ्नु भन्ने अर्थ हो।
감소하다 होइन सर?
हजुर,
감소하다।
बुझेन मैले।
घट्नु भनेको 감소하다 भन्नु मिल्दैन सर?
ठिक छ, बढ्नुको कुरा गरिरहेको छु कि मैले, घट्नु त म भन्दैछु त, भनेको छु त मैले, घट्नुको छैन नि, भन्दैछु नि। हो, बढ्नु हो। अर्को पनि छ 늘어나다, 늘다 मात्र भने नि हुन्छ, 늘다 सबैको अर्थ बढ्नु हो, इन्क्रिज हुनु हो। घट्नुको त म भन्दैछु त होइन।
हजुर,
तपाईँहरूले त सस्पेन्सै तोडिदिइहाल्नुहुन्छ यार। स्पोइलर भन्छ नि उसमा फिल्ममा, स्पोइलर अलर्ट। 감소하다, उता कोरियामा उनको स्वेटर चल्यो, कोरियामा
चल्यो
चल्यो, स्पोइलर दिइदिउँ, त्यो हो स्पोइलर भनेको, त्यो उनै सस्पेन्सै ब्रेक गरिदियो 감소하다 घट्नु होइन, त्यसै तपाईँको 인하하다 पनि घट्नु, 줄다 पनि घट्नु, 줄어들다 पनि घट्नु।
सस्पेन्स ब्रेक गर्नु।
अरू के छ तपाईँलाई थाहा भएको? 감소하다, 인하하다 होइन, 줄다, 줄어들다।
सर यो एकले एकमा अर्कोसँग कनेक्टेड हुन्छ नि होइन र?
हुन्छ हुन्छ। अब के घट्नु के बढ्नु होइन। 급강 होइन 급감 होला है सर, 급감하다 होला। 급감하다, खाङ होइन 급감, कहिलेकाहीँ मिस्टेक हुन्छ है, 급감하다। ल है, घट्नु भन्ने अर्थ हो यिनीहरू।
एकैछिन सर।
खिचिक्क खिचिदिइहाल्नु न स्क्रिनसट।
ओके।
स्क्रिनसट, स्क्रिनसट है, सर्ट होइन स्याट गर्छ कोरियन। ल ठिक छ, ओके ओके। यो पनि कारणै जनाउने हो, कारण जनाउने, यो पनि एकदमै औपचारिक अवस्था हुन्छ। मुन्जे भनेको समस्या, मुन्जेरो इने समस्याको कारण, 받침자 으로 인해 छैन 로 인해, 고장으로 인해 बिग्रेको कारणले, 사용으로 인해 प्रयोगको कारणले, 사고로 인해 दुर्घटनाको कारणले, 안개 भनेको तपाईँको तुवालो, तुवालोको कारण 안개로 인해। जस्तै उदाहरणको लागि 태풍으로 인해 비행기 출발이 지연되고 있습니다 भन्नु, यो चाहिँ तपाईँको अनाउन्समेन्ट उसमा हुन्छ एयरपोर्टमा। 승객 여러분들 안내 말씀 드립니다. होइन, सबैजनाहरूलाई के भन्छ 안내 말씀 드립니다. 태풍으로 인해 अर्थात् आँधीबेरीको 태풍 때문에 नै भनेको के खासमा है, भनेपछि 태풍으로 인해 अर्थात् टाइफुनको कारणले, आँधीबेरीको कारणले 우리 비행기 हाम्रो हवाईजहाज 출발 प्रस्थान समय 지연되고 있습니다. 지연 भनेको डिले हो कि, जस्तै हेर्नुहोस् है, तपाईँहरूले अब प्र्याक्टिकल्ली हेर्नुपर्छ है भाइ बहिनी, प्र्याक्टिकल्ली हेर्ने हो भने यस्तोमा डिले डिले डिलेट भन्छ नि, यहाँनिर छियन। अब एयरपोर्टतिर जानु भने छियन भन्यो भने सक्यो, डिलेमा छ। थाप्सुङ छुन्बी भनेको के हो? बोर्डिङ भनेको के? बोर्डिङ रेडी गर्नु। थाप्सुङ भनेको सुङ छ भने त चढ्नु हो नि त होइन, थाप्सुङ चाहिँ नि रेडी हुनुहोस्, छुन्बी भइरहेछ भनेको बोर्डिङ भइरहेछ कि। छियन भनेको के हो रे? डिले। थेफुङ भनेको चाहिँ टाइफुन भन्ने शब्द थाहा छ तपाईँहरूलाई? अङ्ग्रेजी भाषामा टाइफुन, त्यो टाइफुन भन्ने शब्द नै थेफुङबाट आयो। टाइफुन भन्ने शब्द थेफुङ हो, समुद्री आँधीबेरी, समुद्रमा चल्ने आँधीबेरी। यत्रो आँधीबेरी कि होइन, हेर्नुहोस् है, कोरिया त कत्रो छ यो नक्सा, यत्रो छ आँधीबेरी चाहिँ कोरियाभन्दा ठुलो छ कि आँधीबेरी। तर प्रायः जसो यो पृथ्वीको भूगोलले गर्दा होला, जापान यस्तो देश हो कि कोरियाको लागि त कोरियनले नै भन्छ कि आँधीबेरी होस् कि भुइँचालो होस् कि समुद्रको छाल होस्, प्राय जसो चाहिँ जापान चाहिँ एउटा ढाल भन्छ नि, त्यो उसमा के भन्छ कवच, युद्धमा ढाल जस्तो काम गर्छ जापानले। भयभरको विनाशहरू भने जापानमै हुन्छ, किन यो बाटोबाट आउँछ आँधीबेरी, सबै भयभरको ध्वस्त पार्ने जापानमा पारेको छ। अनि जेजुदो बुसानतिर त पिचिक्क त्यो जुन गोलीको छिर्का लागे जस्तो मात्र हो कि कोरियाको त प्राकृतिक प्रकोपले त यति सेफ छ, सबै जापानले खाइदिन्छ कि, सब विनाश जहाँ हुन्छ जापानमै हुन्छ। तर कोरियामा नहुने भन्ने छैन, एकदम थोरै हुन्छ, एकदम थोरै हुन्छ कोरियामा।
तर बाढीले त आजको बाढीले त मार्दैन त मान्छे त डुबानमा।
कोरियामा बाढी आएको भन्नुभयो?
हजुर, बाढीले सबै डुबाइरहेको छ।
कुन एरियामा आएछ बाढी?
खै कुन एरिया त एक्ज्याक्ट थाहा भएन, पानी चाहिँ यही मजाले आएको छ हाम्रोतिर पनि, तर हाम्रोतिर चाहिँ अलिक पहाड पहाड भएकोले गर्दाखेरि।
अब त्यो प्रायः जसो जापानतिरै हुन्छ। अब भने चाहिँ हेर्नुहोस् त, टाइफुनको कारणले, समुद्री आँधीबेरीको कारणले हवाईजहाज प्रस्थान ढिलो भइरहेको छ। 에어컨 사용 증가로 인해, 증가 भनेको वृद्धि भनेर अघि भर्खर पढायो नि त मैले होइन, एयरकनको प्रयोगको वृद्धिको कारणले 여름철 गर्मी महिनाको 전기 사용이 늘고 있습니다. वृद्धि भइरहेको छ गर्मी महिनाको के भन्छ विद्युतको प्रयोग वृद्धि भइरहेको छ। 엘리베이터 수리로 인해 भनेको मर्मतको कारणले 10시까지 운행되지 않습니다। तपाईँहरूलाई मैले त्यही भएर तपाईँको उ र उको उच्चारण चाहिँ तपाईँहरूले राम्रोसँग गर्नुहोस्। उनहेङ कहाँको ब्याङ्कको, उनहेङ कहाँको सञ्चालन हुनु, उनहेङ। त्यही भएर उ र उको उच्चारण थोरै मात्र बिग्रियो भने पनि अर्कै अर्थ छ। उनहेङ ब्याङ्कको, उनहेङ भनेको सञ्चालन हो, उनहेङ 되지 않습니다 सञ्चालन हुँदैन। 과식으로 인해, 과 भनेको बेसी हो नि त, चाहिने भन्दा बेसी। 과식으로 인해 बेसी खाना ओभर इटिङको कारणले 비만과 같은 질병이 증가하고 있습니다 भनेर 비만, 비만 भनेको मोटोपन हो, अङ्ग्रेजी भाषामा ओबिसिटी भनेर चाहिँ मोटोपन, 비만, 비만 है मोटोपन भनेपछि 비만과 같은 질병, 질병 भनेको रोग है, भनेपछि मोटोपन जस्ता रोगहरू वृद्धि भइरहेको छ। के को कारणले? बेसी खाने कारणले। हेर्नुहोस् ख्वासिकमा यो जुन ख्वा छ नि, यो ख्वा भनेको अङ्ग्रेजीमा एक्सेसिभ हो कि, चाहिने भन्दा बेसी हो कि, बेसी हो, बेसी खानु ख्वासिक। किन? 음식 식사मा भएको सिक। सोक्तो भनेको के हो? स्पिड, गति। त्यसो भए ख्वासोक भनेको के हो? तीव्र गति, एक्सेसिभ, ओभर स्पिड के, चाहिने भन्दा बेसी। ख्वासोक खामेरा भनेर देख्नुभयो होला नि त, ख्वासोक खामेरा, ओभर स्पिड गर्ने क्यामेरा। यहाँ लेखेको छैन ख्वासोक थान्सोक छाङबी भनेर। ख्वासोकको चाहिँ प्रायः जसो एउटा सेन्सर हुन्छ, अर्को सेन्सर हुन्छ, दूरी हुन्छ, एउटा सेन्सरबाट कटेको समय र अर्को सेन्सरबाट कटेको समय त्यसले हिसाब गर्छ।
दूरी छ, समय छ, गति त निस्किहाल्छ। गति भनेको दूरीको मुनि समय त हो नि, होइन? विज्ञान हो सबै, यत्तिकै हावातालमा हुँदैन। ओभर स्पिड त्यही हुन्छ, सेन्सर दुई ठाउँमा सेन्सर हुन्छ, सेन्सर कहाँ र कहाँ त्यो दूरी फिक्स हुन्छ, दूरी छ, समय छ, यो सेन्सरबाट कट्यो कतिखेर, यो सेन्सरबाट कट्यो कति समय लाग्यो, स्पिड त यत्तिकै निस्किन्छ खासो खामेर। अरू पनि विधि छन्, यो विधिमा त धेरै खाले विधि छन् होइन। आजकल त हेर्ने बित्तिकै त्यो स्पिड गनले अर्कै प्रविधिबाट काम गर्छ, इन्फ्रारेड त्यस्तो लेजरहरूबाट काम गर्छ होइन। ल ख्वासोक होइन। त्यसो भइसकेपछि तपाईँको ख्वाहादा भन्ने शब्द हुन्छ, ख्वाहादा। ख्वाहादा भनेको बेसी फ्याँक्नु के। मैले त जमानामा दुईटा बाघ त एउटै हातले ढालिदिएको, या नमु ख्वाहे भनेर भन्न सकिन्छ। ख्वाहादा आवश्यकताभन्दा बढी हुनु कि बेसी फ्याँक्नुलाई ख्वाहादा पनि भन्न सकिन्छ। यसरी बुझ्न सकिन्छ। ख्वासोक, ख्वासिक होइन, यसरी बुझ्न सकिन्छ। अब त्यो भइसकेपछि भाइ बहिनी उरो इने भनेको कारण जनाउने व्याकरण हो। यसमा केही समस्या छ भने सोध्नु होला है।
यो सेम तेमुने जस्तै युज गर्न मिल्छ?
मिल्छ, मजाले मिल्छ, तेमुने जस्तो नै युज गर्न मिल्छ, तर अफिसियलमा चाहिँ उरो इन्हेको युज हुन्छ है, फर्मलमा। अर्को गी नारमिदा। यो गी नारमिदा भन्ने चाहिँ कस्तो हो त भन्दा अगाडिको कार्यसँग नतिजा भर पर्छ, त्यसमा भर पर्छ भन्ने अर्थ लाग्छ। फोदा भनेको हेर्नु, फोगी नारमिदा हेराइमा भर पर्छ, तिमीले जसरी हेऱ्यौ नि त्यस्तै देखिन्छ, राम्ररी हेऱ्यो भने राम्रै देखिन्छ होइन, नराम्रो गरेर नकारात्मक रूपले सोच्यो भने नकारात्मकै देखिन्छ भन्न खोजेको। आचिम भएन भने गी नारमिदा, फोगी नारमिदा, साराम साराम नारमिदा, नामपदमा चाहिँ सिधै नामपद प्लस नारमिदा, ऐसा ऐसा नारमिदा। उदाहरणलाई फोगी नारमी हो, हेराइमा भर पर्छ, सकारात्मक रूपले हेऱ्यो भने सकारात्मक हुन्छ, नकारात्मक रूपले भने नकारात्मक हुन्छ। जस्तै उदाहरण लागि मोदन गर्छन् फादा थेरिकी नारमिया, फादा थेरिदा, फात्ता भनेको पाउनु, फादा थेरिदा भनेको त्यो चिजलाई ग्रहण गर्नु, अनुसरण गर्नु। सबै कुरा आफूले अनुसरण गरे अनुसारकै हुन्छ, जसरी अनुसरण गर्यो त्यस्तै हुन्छ, त्यसैमा भर पर्छ। खुगन सेङ्गाखाकी नारमी हो, त्यो त तिम्रो सोचमा भर पर्छ, सोचाइमा भर पर्छ, राम्रै सोच्यो भने राम्रै, नत्र नराम्रो सोच्यो भने नराम्रै। हेदाफाकी नारमी हो भन्यो भने उत्तरमा भर पर्छ, उत्तर जस्तो दियो त्यस्तै खाले प्रतिक्रिया आउँछ, त्यस्तो टाइपको हुन्छ। हेन्दोङहाकी नारमी हो भनेर भन्यो भने तेरो हरकतमै भर पर्छ, कस्तो हरकत गरेको छ, कस्तो क्रियाकलाप गरेको छ, त्यसैमा भर पर्छ भन्न खोजेको छिलमुन। केही छ भने सोध्नु होला है। ल अब त्यसो भए गी नारमिदा भन्ने व्याकरण भयो होइन। उर्यतन छामी एकदम रमाइलो व्याकरण, उर्यतन छामिदा। यो छामिदालाई छाम इयसयो भनेर पास्ट टेन्समा युज हुन्छ, किन भन्दा अरू कसैले नभनेको भए तापनि, नअराएको भए तापनि, नसम्झाएको भए तापनि त्यो काम मैले गर्नै आँटिसकेको थिएँ, गर्ने सोच बनाइसकेको थिएँ, गराउनै भनेर आँटिसकेको थिएँ, तिमीले भनिहाल्यौ, त्यस्तो टाइपको व्याकरण। हादा गर्नु, हार्यतन छामिदा गर्नै आँटेको थिएँ, गर्ने विचार गरिसकेको थिएँ, यस्तो व्याकरण हो। फोदा के अरे फाच्छिम छ उर्यतन छैन र्यतन, फोदा फोर्यतन छामिदा, मगुर्यतन छाजुर्यतन, मान्दुल्दाको चाहिँ मान्दुल्यतन होइन। ल फाच्छिम छ भने नभएको सरी नै गरे मान्दुल्यतन अनि आन्ता आन्जुर्यतन। जस्तै उदाहरण लागि 기생충 영화를 보러 갈래? 진짜 재미있대. ऊ प्यारासाइट मुभी हेर्नु जाने साँच्चै बवाल रमाइलो छ अरे। आन खिरेदो, आन खिरेदो भनेको तिमीले त्यस्तो नभन्या भए पनि, खिरत्था भनेको त्यस्तो हो नि, तिमीले त्यसरी त्यस्तो हेर्न जाउँ भनेर नभन्या भए तापनि फोरेतन छामियस, हेर्नै जानै आँटिसकेका थिएँ, टिकटै काटिसकेका थिएँ, बुकै गरिसकेका थिएँ, त्यस्तो हो। 지금 출발하려던 참이었어요. अहिले हामी यहाँबाट रवाना हुन लागिसकेको, यो खाना होइन है, रवाना, रवाना हुनु भनेको निस्कनु, प्रस्थान गर्नु होइन। 출발하다, 출발하다 भनेको रवाना हुनु, प्रस्थान हुनु, निस्कनु, निस्कनै आँटिसकेका थिएँ। 미나 씨, 그 문제는 어떻게 됐어요? त्यो समस्या के भयो, समाधान भयो भनेर सोद्धाखेरि 안 그래도 नसोध्नु भए भए पनि 잘 해결됐다고, हेगेल भनेको तपाईँको समाधान, राम्रोसँग समाधान भयो भनेर 문자를 드리려던 참이었어요. यो चाहिँ कहाँबाट आयो? 드리다, छुदाको नोपिमाल 드리다 हो नि। 문자를 드리다 भनेको मेसेज गर्नु, हजुरलाई मेसेज गर्नै आँटिसकेको थिएँ, हजुरले सोधिहाल्नु भयो, त्यस्तो टाइपको। 야 이게 왜 안 하고 있어? 왜 사장님 하려던 참이었어요? यसरी भन्दै भने 왜 거기 안 가? 하려던 참이었어요? यसरी भन्न सक्यो, जानै आँटिसकेका थिएँ, यस्तो टाइपको। ल छिलमुल केही छ भने सोध्नु होला। दन हुँदैन, तन हुन्छ है उच्चारण, हार्य तन हुन्छ है। ल अब 느니 차라리 कस्तो रमाइलो व्याकरण। 차라리 भन्ने शब्दको अर्थ बुझ्नुहोस्, पुगिहाल्यो। 차라리, 차라리 भनेको अङ्ग्रेजी भाषामा चाहिँ र्यादर भनेर भन्छ, र्यादर, र्यादर। नेपालीमा त्यो गर्नुभन्दा बरु भन्नु खोजेको, बरु। 대비되는 여러 가지 사실이 모두 마음에 들지 않지만 그래도 이라하는 것이 나음을 나타내는 말로 यो अरू कुनै नगरे पनि बरु यो चाहिँ बरु ठिक छ त्यस्तो टाइपको हो क्या, बरु हो। वाक्यमा अगाडिको कार्य गर्नुभन्दा बरु पछाडिको कार्य गर्दा जाति होला, राम्रो होला, उचित होला भन्ने व्याकरण कि 느니 차라리। 하다 하느니 차라리 गर्नुभन्दा त बरु म यो चाहिँ गर्छु। 아침 भएन 느니 차라리 먹다 먹느니 차라리 만들다 만드느니 किन 만드느니 र पछि ओ सब न आउँछ भने ल हट्छ। आज न नुनीको न आयो नि, त्यही भएर 만드느니 열다को 여느니 차라리 팔다को 파느니 차라리 쓸다को 쓰느니 차라리 가다को 가느니 차라리। उदाहरणको लागि हेर्नुहोस्, यो कुनै एउटा ड्रामाको संवाद हो। 너랑 결혼하느니 차라리 죽는 게 낫겠어। 낫다 के 낫다, 낫다 भनेको त जाति हुनु राम्रो, 죽다 भनेको मर्नु, तँसँग बिहे गर्नुभन्दा त बरु म मर्न नै जाति छ, त्यस्तो खालको ड्रामाको संवाद हो क्या यो। 연습도 제대로 못하고, 제대로 भनेको सही रूपमा राम्रोसँग। अब यो अभ्यास प्र्याक्टिसै राम्रोसँग नगरिकन 대회에 참가하다, 대회 भनेको प्रतियोगिता कम्पिटिसन, 참가하다 भनेको सहभागी हुनु, सहभागी हुनुभन्दा त बरु 참가하느니 차라리 다음 기회에 도전하겠다, अर्को पल्टको अवसरमा, अर्को पल्टको के भन्छ प्रतियोगितामा 도전하다 भनेको ट्राई गर्नु, प्रयास गर्नेछु। 연습도 제대로 못하고 대회에 참가하느니 차라리 다음 기회에 도전하겠다। अर्को 토요일에 혼자 집에 있느니 차라리 출근하겠어। ए शनिबारको दिन धन्ती घरमा एक्लै बस्नुभन्दा त बरु अफिसै जाउँ, केही काजाकोसो केही काम त हुन्छ, कम्प्युटर सम्प्युटर पनि चलाइन्छ यसो होइन, त्यस्तो हो। यो गर्नुभन्दा त बरु यो गर्दा राम्रो हुन्छ भनेर नुनी छारारीको मिनिङ यहाँ बुझिसकेपछि यहाँनिर यस्तो छ। 행복하느니 차라리 죽는 편이 낫다 भने, ए सरी 항복, 행복 भने 항복, 항복하느니 차라리 죽는 편이 낫다 भने, 항복하다 भनेको चाहिँ सरेन्डर गर्नु, तपाईँको यो ऊ गर्नु के अरे यो आत्मसमर्पण गर्नु। स्क्विड गेमको सिजन 2 को लास्टमा किहुनले चाहिँ नि आत्मसमर्पण गरौँ अब छोडिदियो भनेर हाङबोक भन्ने शब्द त्यहाँनिर प्रयोग भएको छ। मैले चाहिँ कोरियन टु कोरियनमा हेरेर सबटाइटल पनि कोरियनमै राख्छु कि त्यो भयो भने नयाँ शब्द त एउटा सिकिन्छ भनेर चाहिँ नि मैले गर्दाखेरि त्यो उसमा हाङबोक भन्ने शब्द आएको थियो कि सरेन्डर गर्नु, आत्मसमर्पण गर्नु। सिजन 2 को लास्ट एपिसोडमा चाहिँ बुझिहाल्नुभयो, त्यहाँनिर फ्रन्टम्यानले धोका दिन्छ नि होइन, एक नम्बरको खेलाडीले, हेर्नेलाई थाहा होला। ल छारारी यस्तो यस्तो भन्नु भने हो, छारारी मात्र पनि भन्नु होइन, छारारी खन्दन गसी फार्के ट्याक यस्ता चाहिँ नि अब के जाम परेर ट्याक यस्तो जाम बरु हिँड्नै चाँडो होला, यस्तो हो कि केही नभनिकन, किन भन्दा त्यो प्रसङ्गले भनिसक्यो कि प्रसङ्गमै के भइसक्यो नि गाडी जाम भइरहेछ, ए 10 मिनट लाग्छ, बरु हिँड्नै जाति होला भनेर केही नभनिकन छारारी मात्र भन्न नि मिल्छ। छारारी खन्दन गसी पारिगेस ट्याक बरु हिँड्दै जाति होला यस्तो जाम, त्यसरी पनि भन्नुहुन्छ। अगाडि केही नभनिकन पनि छारारी भन्न नि मिल्छ मजाले है, त्यो चाहिँ प्रसङ्गले नै हुन्छ नि त। छिलमन केही समस्या छ भने सोध्नुहोस्।
सर यो भर्खरकै इक्जाम्पल देखाइदिनुहोस् न।
यो त हजुरहरूले नेभर डिक्सनरीबाट सिधै छारारी गरे त आइहाल्छ, तैपनि फोटो खिचिहाल्नुहोस्। मैले चाहिँ सकेसम्म माछा मारेर दिने भन्दा नि माछा मार्न सिकाउने चाहिँ नि मेरो आफ्नो सिद्धान्त हुन्छ। हो त्यो सिद्धान्त अनुसार चाहिँ हजुरहरूले। हजुर
यो बरु भने जस्तै यो ओहिर्य,
ओहिर्य पनि छ, ओहिर्य पनि छारारी जस्तो चाहिँ छ। ओहिर्य चाहिँ तपाईँको काइन्ड कस्तो हो भने उल्टोतिर चाहिँ नि जान्छ कि उल्टोतिर। ओहिर्य, ओहिर्य चाहिँ कस्तो हो त भन्दा उल्टोवाला हो कि त्यो चाहिँ ओहिर्य। यो चाहिँ भएन, उल्टो यस्तो भयो भन्नेवाला कि ओहिर्य चाहिँ। 일반적인 예상이나 기대와는 전혀 다르거나 반대가 되게। 일반적인 भनेको नर्मल हो नि, सामान्य, सामान्य 예상 भनेको हाम्रो अपेक्षा, 기대 भनेको हाम्रो अपेक्षा, एक्सपेक्टेसन हो नि, दुइटै अपेक्षा। हामीले नर्मल्ली साधारण रूपमा गरेको अपेक्षा भन्दा बिल्कुल फरक भयो भने ओहिर्य भन्ने हो कि।
मैले सिमिलर भन्न चाहिँ मिलेन।
मैले औषधि खाएर निको हुन्छ भनेको त उल्टो घाउै पकाइदियो कि।
약 먹고 오히려 안 좋아졌어. त्यो चाहिँ उल्टो भयो कि बरुको मिनिङ भन्दा फरक छ। बुझ्नुभयो?
हजुर, हजुर।
है त। ल। 택시가 버스보다 오히려 시간이 더 걸렸다. ट्याक्सी छोडेको त बसभन्दा उल्टो समय बेसी लाग्यो ट्याक्सी नै। बुझ्नुभयो नि? अब जहिले पनि छ नि एउटा ट्रिक तपाईँहरू जहिले पनि अब एडभान्स लेभलमा जाने, योभन्दा अझ अझ बढी पढ्दै जानुहुन्छ। कुनै पनि शब्दको फाङ्गम खम्बाङ होस्, यो के भन्छ मिरी इमी, कोरियन टु कोरियन परिभाषा हेर्ने लेभलको तपाईँहरू भइसक्नु भएको छ। तपाईँलाई आफूले त्यो गर्न सक्छु भन्ने तपाईँलाई थाहा छैन कि कस्तुरीले आफ्नो बास्ना थाहा नपाए जस्तो हो क्या। तपाईँहरू आउँछ क्या तपाईँहरूले त्यत्रो इपिएस पास गरेर लाखौँलाई लडाएर गए होइन, तपाईँहरू कोरियामा भइसकेका साथीहरू हो नि। हो भनेपछि कोरियन टु कोरियन हेर्ने नम्बर 1। नम्बर 2 इक्जाम्पल्स हेर्ने। इक्जाम्पल्स हेर्ने मैले ठाउँको ठाउँ यहाँनिर तपाईँहरूले ल्याउन सक्छु भने तपाईँहरूले किन ल्याउन नसक्ने? नेभर डिक्सनरी चलाउने तरिकासम्म सिकाइदिएका छौँ हामीले। त्यो कारणले गर्दा कोरियन टु कोरियन परिभाषा हेर्ने र त्यसको इक्जाम्पल हेर्ने। त्यस्तै लाग्छ भने यहाँनिर सर र यसलाई चाहिँ कपी गरेर मलाई ओहिरे भन्ने शब्द अझै बुझ्नु थियो, यो इक्जाम्पल्सहरूलाई राम्रोसँग नेपालीमा बुझाइदियो भनेर जिपिटीलाई भन्ने, जिपिटीले गरिदिन्छ काम है, सिक्नुपर्छ। ल अब थनी र आतत्तनी, यो पनि तपाईँहरूको इपिएसमा नयाँमा राखिएको जस्तो लागिरहेको थियो। थनी र आतत्तनीको पढ्नुभन्दा अगाडि यहाँ पहिला भर्सेस पढौँ अनि माथि जाउँला है। यो थनी र आतत्तनी दुइटैले चाहिँ के भन्छ भन्दा भूतकाल र वर्तमान कालको कार्य अवस्थाको बारेमा भन्छ, भूतमा बितेको कुराहरूको बारेमा भन्छ थनी र आतत्तनी दुइटैले। तर थनी भने चाहिँ अवस्थामा आएको परिवर्तनलाई जनाउँछ। एउटा कुरो हिजो यस्तो थियो, आज यस्तो छ, अघिसम्म यस्तो थियो, अहिले यस्तो भयो, 2 महिना अगाडि यस्तो थियो, आजकल यस्तो छ, त्यो वाला हो। 상태의 변화, अवस्थामा आएको परिवर्तन। तर आतनीले चाहिँ कार्य हरकतको असर, हेङ्वी ए यङयाङ, हेङ्वी भनेको हाम्रो कार्य हरकत, यङयाङ भनेको असर प्रभाव, मैले गरेको अथवा कसैले गरेको एउटा कामको अथवा हरकतको असर प्रभावलाई चाहिँ आत्तनी अत्तनीले जनाउँछ। अब यसको नियम त के पढ्नु पर्यो, आ अथवा ओ आत्तनी छैन, अत्तनी हाता चाहिँ हेत्तनी, त्यो त भनिरहनु परेन। उदाहरणको लागि अगाडि र पछाडिको विषयवस्तुमा समयसँगै आएको परिवर्तन हो, फरक हो, यति हो। जस्तै आपतुए सिगानजक छाइगा फुगाक छैन। उदाहरणको लागि 어제까지 비가 오더니 지금은 개었다, 오늘은 개었다। हामीले के भन्नु खोज्यौँ भने हिजोसम्म पानी परेको थियो, आज छ्याङ्ग भयो, खुल्यो। 어제와 오늘의 날씨 변화, हिजो र आजको मौसममा आएको परिवर्तन त्यति हो। हिजोसम्म पानी परेको थियो, आज खुल्ला भएको छ। तर यहाँ चाहिँ कारण र असर, यो कारणले गर्दा त्यो असर आयो, त्यो नतिजा आयो हो कि। नेगा यादानल छत्तनी, यो छत्तनी कहाँबाट भन्दा छिदाबाट, छिदाबाट आत्महत्या गर्दा छत्तनी भयो है। यादानल छिदा भनेको गाली गर्नु। नेगा यादानल छत्तनी ख एगा उरत्ता, ए भनेको आई भन्न खोजेको, बच्चा भन्न खोजेको। मैले गाली गरेको त नि त्यो बच्चा त रोयो। मेरो गाली मेरो हरकत हो, त्यसको नतिजा, त्यसको रिजल्ट, त्यसको असर प्रभाव भनेको छलुवा नतिजा भनेको त्यो बच्चा रोयो। भनेपछि मैले गाली गरेकै कारणले त्यो बच्चा रोएको हो नि त। हो, तनी आत तनी चाहिँ मैले नेपालीमा तनीले नै रिप्लेस गरेको ट्र्याक्क मिल्छ। मैले गाली गरेको त नि त्यो बच्चा त रोयो, यस्तो भयो। तर अझै फिगा वात्तनी ओनुरेन खेयता भन्न पाएन, ओदनी भन्नु पर्यो, ओदनी भन्नु पर्यो। किन हिजो पानी परेको त नि, अनि त्यही कारणले गर्दा आज मौसम खुल्ला भएको, पानी पर्नु र मौसम खुल्ला हुनुमा त के समझ, त्यो कारणले गर्दा त्यो भयो होइन नि त। हो, कारण जनाउन चाहिँ आत्तनी अत्तनीले मात्र सक्छ, धनीले चाहिँ कारण जनाउन सक्दैन। र नेगा यादन छिदनी खुएका उरत्ता त्यो पनि भन्न पाइएन, यताको यता पाइएन, यताको यता पाइएन। अर्को वक्ता आफै कर्ता हुन चाहिँ सक्दैन। यो चाहिँ किन भन्दा अवस्थामा आएको परिवर्तन हो नि त। मैले गरेको त नि भन्छ, मैले गरिसकेपछि त त्यसको गराइको त के हुन्छ, मेरो गराइको त केही नतिजा आउँछ नि त। अनि त्यो नतिजाको काम त दनीले गर्नै सक्दैन। दनीले त जस अवस्थामा आएको परिवर्तन भन्ने त बाहिर अरू थर्ड पर्सन दोस्रो व्यक्तिको बारेमा मात्र भन्ने हो कि। नेगा खुफाके सदुरु दनी नेगा मैले भन्न पाइएन, तर यता चाहिँ म नै हुनुपर्छ, अरू हुन सक्दैन। म अन्नीका 직접 들었더니 यस्तो भन्न पाएन, दिदीले सुनेको त नि यस्तो भन्न पाएन, मै हुनुपर्छ। 다른 사람이 사람을 앞자리에 주어로 쓸 수 없다। अरू व्यक्तिलाई कर्ताको रूपमा प्रयोग गर्न पाइँदैन। यो थनीको चाहिँ नि कुरो भयो। अब छोटो मिठोमा भन्ने हो भने फेरि पनि धनीले अवस्थामा आएको परिवर्तन, हिजोसम्म यस्तो थियो, आज यस्तो भयो, अघिसम्म यस्तो थियो, अहिले यस्तो भयो, त्यति मात्र भयो। र आत्तले चाहिँ मैले यस्तो गरेको त नि यो यस्तो भयो, मैले खाएको त नि सिद्धियो, त्यस्तो टाइपको हो। अब धनीमा जाउँ माथि, यहाँ पनि त्यही नै कुरा गरेको छ, तपाईँले सर एकचोटि पढ्नु होला। धनीमा चाहिँ अवस्थामा आएको परिवर्तन आश्चर्य लाग्दो छ वा समयको अन्तरालसँगै अवस्थामा परिवर्तन आएको छ भन्ने अर्थ लाग्यो। परिवर्तनदेखि थोरै आश्चर्य पनि छ र अवस्थामा आएको परिवर्तन बल्ल चाल पाए, ओ हिजोसम्म त यस्तो थियो, आज त यस्तो भएछ, बल्ल ख्याल गरे, बल्ल थाहा पाएँ, त्यस्तो मिनिङ पनि धनीमा लुकेको हुन्छ। तर केही कारणले गर्दा यो भएको चाहिँ होइन, यसरी बुझौँ। 아까 비가 오더니 이제는 구름이 없네요। अघि पानी परेको थियो, अहिले त बादल रहेनछ, खुलेछ। 작년에는 미나가 일본 말을 못하더니 지금은 완전 잘하네। 완전 भनेको एकदम पर्फेक्टली कम्प्लिट, बराबर पुरा बवाल बोल्दो रहेछ। गत साल त मिनाले जापानिज भाषा बोल्नै सक्दिन थिए, अहिले त बवाल बोल्दै रहेछ। तर गत वर्षमा मिनाले कोरियन 일본말 जापानिज भाषा बोल्न नसकेको कारणले त्यो कामले गर्दा अहिले राम्रो बोल्न सक्यो त होइन नि, उसले मेहनत सिकेको कारणले चाहिँ राम्रो बोले हो नि त। हो भनेपछि यहाँनिर चाहिँ मिनाको गत साल र यो सालमा भएको जापानिज भाषाको दक्षतामा आएको परिवर्तनको कुरा गरेको र मैले बल्ल चाल पाएँ, ओहो 완전 잘하네। 그는 예전에 뚱뚱하더니 지금은 날씬해졌어요। ऊ त 뚱뚱하다, मोटो हुनु भने ऊ त 예전에 पहिला पहिला धेरै अगाडि मोटो थियो, अहिले त दुब्लाएछ, यस्तो वाला 날씬해졌어। अब तर आत्तनी अत्तनीमा चाहिँ भूतमा गरेको कुनै कार्य अहिले आएर नतिजाको रूपमा देख्यो कि त्यसको कारणले रिजल्ट आयो कि यहाँनिर त्यो हरकतले गर्दाखेरि खाएको त नि अहिले त यस्तो पो नतिजा आयो, त्यस्तो मगत्तनी गर्यो नि आ अथवा ओ छ आत्तनी छैन अत्तनी हाता छ हेत्तनी, तपाईँले आफैले हेर्नुहोस्। 매일 한국어 드라마를 봤더니 한국어 실력이 좋아졌어요। हो, दिनदिनै कोरियन भाषा कोरियन ड्रामा हेरे त नि कोरियन भाषा त भत्त बढ्यो त दक्षता त। कोरियन भाषाको दक्षता किन बढ्यो, के कारणले बढ्यो? मैले दिनदिनै कोरियन ड्रामा हेरे कारणले बढ्यो। कारण पनि जनाउँछ यसले, तर कारणबाट नतिजा चाहिँ के आयो त भन्दा कोरियन भाषाको दक्षता राम्रो हो। 커피를 많이 마셨더니 밤에 잠이 안 오네। ठेट कफी लास्टै धेरै पिएको त नि निन्द्रै लागेन त। भनेपछि कफी धेरै पिएको कारणले अहिले नतिजा के आयो, के थाहा भयो? राति त निन्द्रै लाग्दैन रहेछ। 일을 해봤더니 생각보다 쉽네요। हो, काम गरेर त नि, गरेर हेरे त नि सोच्या भन्दा त सजिलो रहेछ। 밥을 급하게 먹었더니 소화가 안 돼요। भात एकदमै हतार हतार गरेर 급하다, हतार हतार गरेर खाएको त नि नतिजामा के भयो? पचेन। 소화가 안 되다, खाएको पचेन। सोहा, सोहा भन्ने शब्द चाहिँ तपाईँहरूले बुझ्नै हुन्न। सोहा भनेको चाहिँ तपाईँको डाइजेसन हो कि पाचन प्रणालीलाई सोहा भन्छ, डाइजेसनलाई भने सोहागा आन्द्वेदा भनेको नपच्नु, सोहागा छाल्दैदा भनेको राम्रोसँग पच्नु हो। छिलमुन केही छ भने सोध्नु होला। त छिलमुनी इन्दायो भर्सेस त मैले पढाइ पनि सकेँ। कुनै कुनै कुरा चाहिँ पहिला भर्सेस पढाएर पछाडि आउँदा पनि हुन्छ। अब त्यो मेरो आफ्नो तरिका त्यही सजिलो लाग्छ। अब थन र आततन, ओहो थन र आततन भन्छ। अब थन र आततन पनि कस्तो छ भने यो दुइटै चाहिँ समान पक्ष पहिला के हो? समान पक्ष के न के छ र पो झुकिन्छ त होइन? हो, त्यही भएर समान पक्ष के हो भन्दा दुवैले चाहिँ नि बितेको भूतको स्मरण गर्दा, बितेको भूतकालको बारेमा भन्दाखेरि चाहिँ थन र आतथनको प्रयोग गर्न सकिन्छ। तर थन कस्तो नि पूर्ण रूपमा समाप्त नभइसकेको घटना हो कि पूर्ण रूपमा सकिसकेको छैन कि, तर आत अत भनेको के हो? पास्ट हो नि त होइन? पास्ट हो नि होइन? हेस्सयो गरिसक्यो भने हो, त्यस्तै टाइपको पूर्ण रूपमा समाप्त भएको घटना, त्यो भूतको घटनाको याद अथवा स्मरण गर्दाखेरि चाहिँ यो व्याकरणको प्रयोग गर्न सकिन्छ। 끝나지 않은 과거의 회상, यो 회상 भनेकै स्मरण गर्नु, याद गर्नु भन्ने अर्थ 회상।
제가 어제 읽던 책 भनेको मैले हिजो पढेको किताब हो, तर त्यो किताब चाहिँ पूर्ण रूपमा पढेर नसकेको किताब हो। तर यहाँ चाहिँ 제가 어제 읽었던 책 भन्यो भने पूर्ण रूपमा पढिसकेको किताब हो कि, एउटा त्यो भयो। अर्को फरक भनेको बार बार दोहोरिने घटनालाई चाहिँ तनले जनाउँछ। 반복적으로 여러 번 일어난 행동। 반복 भनेको के हो? रिपिट। रिपिट भएर 여러 번 धेरैचोटि, 한 번 두 번। हेर्नुहोस् त, 여러 번 धेरैचोटि, 여러 개 धेरैवटा, 여러 장 त्यसरी मिल्छ नि, 여러 명, अनि म्यङको रेस्पेक्ट के हो? 여러분। त्यही 여러분 भनेको तपाईँहरू सबैजना एभ्रीबडी भनेको त्यही 여러분 त्यहीबाट आएको हो नि त, धेरै बुझ्नु पऱ्यो नि त। हो, भनेपछि बार बार घटेको घटनालाई चाहिँ तन गर्ने। 자주 가던 카페, पहिला बार बार गएको क्याफे। 자주 만났던 친구, ए बार बार भेटिएको साथी, प्रायः जसो भेटिने साथी। 자주 듣던 노래, प्रायः जसो सुनिरहेको गीत। तर एकचोटि बढीमा दुईचोटि, एक दुईचोटि मात्र अथवा कुनै विशेष परिस्थितिमा, कुनै विशेष अवस्थामा मात्र घटेको घटना। 한두 번만 혹은, यो 혹은 भनेको अर अथवा भन्न खोजेको, 혹은 भनेको चाहिँ तपाईँहरूले बुझ्नुपर्छ, 혹은 भनेको अर हो, अर हो। यसको चाहिँ नि 비슷한 말 또는 पनि भन्नुहुन्छ, 또는 अर हो है। ल, 혹은 특별한 경우에만 일어난 행동, कुनै एउटा विशेष परिस्थितिमा मात्रै घटेको घटना। हेर्नुहोस् त, 자주 가던 카페 भने यहाँ चाहिँ 지난 생일에 갔던 식당, गत पल्टको जन्मदिनमा गएको वाला रेस्टुरेन्ट हो कि। खासमा भूतकाल गर्नलाई त हामीसँग 은 छ नि है, 은, 은, 먹은, 어제 먹은 음식 होइन, 지난주에 간 카페 हुन्छ, तर 던 र आततनले चाहिँ 간 카페 त्यो चाहिँ गएको वाला भयो, तर यो 던 र आततनले चाहिँ बार बार गइरहेको कि एकचोटि त्यही बेलामा मात्र गएको, त्यो फरक छुट्याउँछ। यो उनले त झन् छुट्याउँदैन, उन त एकदम नर्मल भएर त्यही उनवाला जस्तै मिनिङ हो कि यो खासमा रियलमा भन्ने हो भने। अर्को 결혼식 때 입었던 वेडिङ ड्रेस, त्यो बिहेको भोजमा, बिहे पार्टीमा लगाएको वाला वेडिङ ड्रेस भन्नु पर्यो भने त्यो भने तपाईँले इभन मात्र भने पनि पाए, इभन होइन, 결혼식 때 입은 वेडिङ ड्रेस भन्न पाए, तर इभनमा चाहिँ यो मिनिङहरू चाहिँ लुकेको हुँदैन, त्यसरी बुझ्नु सकियो। 선물로 받았던 노트북 भनेको उपहारको रूपमा पाएको वाला ल्यापटप भन्न खोजेको, भनेपछि त्यो ल्यापटप एकचोटि पाएको हो नि त, कहिले त्यही उपहारको रूपमा होइन। वेडिङ ड्रेस कहिले लगाएको त्यो वेडिङ ड्रेस, वेडिङ ड्रेस भने चाहिँ बुझ्नुहुन्छ है, वेडिङ ड्रेस बिहेमा लगाउने लुगा के वेडिङ ड्रेस, वेडिङ ड्रेस। ल छिलमुन, त्यस्तो केही समस्या छ भने सोध्नु होला। 던 र आतत्तन। विमलजीले केही सोध्नु खोज्नु भयो? छैन, ल ठिक छ। अब 질문이 없으면 अब हामी 17번 는 법이다, एकदमै सजिलो व्याकरण। किन भन्दा यो चाहिँ तपाईँहरूको हिजो सर अस्ति हामीले पढेको गी मारेनिदा भइहाल्छ, स्वाभाविक रूपमा हुन्छसँग उस्तै लाग्यो मलाई जस्तो पनि लाग्न सक्छ। हो, उस्तै हो, तर 는 법이다, 법 भनेको हो कानुन हो, कानुन हो नि हो भने जस्तै विश्वव्यापी सत्यता, युनिभर्सल ट्रुथ, उखान टुक्काहरूमा यस्तो भयो भने यस्तो भइहाल्छ, नराम्रो मान्छेले सजाय पाइहाल्छ, पाप कहाँबाट कराउँछ? धुरीबाट कराउँछ। नराम्रो गर्दै हिँडेपछि, नराम्रो करतुत गर्दै हिँड्यो भने पक्कै पनि एक न एक दिन पक्रिहालिन्छ होइन। क्राइमहरू गर्दै गइयो भने, अपराध गर्दै गयो भने एक न एक दिन त पक्रिहालिन्छ, त्यसमा कुनै दुई मतै छैन। त्यस्तो वाला व्याकरण 는 법이다। अगाडिको अवस्थामा विषयवस्तु स्वाभाविक रूपमा हुन्छ, त्यस्तो हुनु निश्चित हो भन्ने व्याकरण हो। गी मारेनिदासँग लगभग लगभग 90% 95% उही नै हो, तर यो चाहिँ अलिकति उखानहरू, विश्वव्यापी उखानहरूमा युज हुन्छ। 받침 भए नि नभए पनि 는 법이다, 가는 법이다, 만드는 법이다। ल ओ सब न न आयो नि त, त्यही भएर ल हट्यो। त्यसपछि 먹다 먹는 법이다। उदाहरण हेरौँ। 노력하는 사람이 기회를 잡는 법이에요 अथवा 법이다। मेहनत गर्ने मान्छेले अवसर प्राप्त गरिहाल्छ, स्वाभाविक रूपमा गर्छ। जसले मेहनत गर्छ उसले 기회를 잡다 भनेको अवसर समाउनु भनेको अवसर प्राप्त गर्नु हो नि त, त्यो अवश्य गरिहालिन्छ होइन। उखान अथवा अर्को 잘못한 사람은 반드시 벌을 받는 법이에요। गल्ती गर्ने मान्छेले अनिवार्य निश्चित रूपमा सजाय पाउनु पाइहाल्छ, त्यसमा हामीले केही भन्नु नै पर्दैन। 꼬리가 길면 밟히는 법이에요। यो चाहिँ तपाईँको कस्तो हो भन्दा यो चाहिँ उखानै हो कोरियन भाषाको। कोरी भनेको पुच्छर, छिल्ला भनेको लामो हुनु, पुच्छर लामो भयो भने फाप्ता भनेको कुल्चिनु, फाल्फिदा भनेको कुल्चिनु, त्यो पुच्छरमै कुल्चिनु स्वाभाविक हो भन्न खोजेको। यो चाहिँ कस्तो भन्दा कोरी भनेको तपाईँको पुच्छर, यो पुच्छरले चाहिँ के को संज्ञा दिएको छ त भन्दा आफूले गर्दै आएको नराम्रो कामहरूको त केही न केही छाप त छोड्दै आउँछ नि हामीले, होइन? हो, त्यो नराम्रो कर्तुतहरूको त्यो छापहरू भनेको हाम्रो पुच्छरको संज्ञा दियो। त्यो धेरै लामो भयो भने त्यसैमा कुल्चिनु स्वाभाविक हो। भनेपछि आफूले नराम्रो गरेकोमा आफै पर्नु त स्वाभाविकै हो, त्यस्तो टाइपको हो। सिगानी छिनाम्यान समय बित्दै गयो भने इत्के थोइदा बिर्सिँदै गइन्छ, बिर्सिहालिन्छ। इत्के थोइनन भबिराको हाजिमान बिर्सिनु स्वाभाविकै हो भनेर भने तापनि खु खियगन त्यो याद चाहिँ आजिक्तो सेङसेङ आधा, सेङसेङ आधा भनेको अङ्ग्रेजीमा भिभिड हुनु, ब्राइट हुनु, अझै पनि ताजा छ भन्न खोजेको होइन। सेङसेङ आधा भनेको अझै ताजा, भिभिड हुनु भनेको ताजा हुनु, छर्लङ्गै देखिनु भन्न खोजेको कि। भनेपछि समय बितेपछि सबै कुराहरू बिर्सिँदै जानु स्वाभाविक हो, बिर्सिँदै गइन्छ भनेर त भनिन्छ, तर त्यो याद एउटा पर्टिकुलर एउटा कुनै याद हो, त्यो त मलाई अझै पनि ताजा नै छ, म कहिल्यै बिर्सिन सकेको छैन, त्यस्तो टाइपको व्याकरण हो। ल, नन भबिदा छिलमुन कहाँबाट सेङसेङ आधा यहाँनिर आयो, डिलिट होला नि। ल छिलमुन, प्रश्न छ भने तपाईँले सोध्नुहोस् है।
सर, यो इन्डिङमा सेङसन हादा, यो हादा नै युज हुन्छ?
सेङसेङ हेयो गरे पनि भयो। सेङसेङ हादा त तपाईँको विशेषण हो नि त, विशेषण त थाक्दा छाक्दा मल्दा मल्दा त्यसरी पढाइ। निन्दा व्याकरण पढाउँदा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो तपाईँ? पहिलो दिन हो कि दोस्रो दिन हो निन्दा व्याकरण? पहिलो दिन होला है, त्यसमा हुनुहुन्थ्यो हो, त्यो व्याकरण है त, त्यही भएर।
Thank you, thank you sir.
Sir, यो सेङसेङ हादा भनेको त्यो तपाईँको कस्तो हो भने यो मतलब यो खानालाई पनि यो ताजा छ भने सेङसेङ भन्छ, ए सेङसेङ हादा भन्न मिल्छ मिल्दैन?
ए खादाको ताजा त सिन्सन हादा, सिङसिङ हादा,
भन्न
मिल्यो, फ्रेस हो त्यो चाहिँ ताजा होइन। अर्को सिन्सन हादा, सरी सिनसन हादा, ओ ख्वाइरी सिन्सनाने हो, फलफुल ताजा रहेछ नि, सिन्सन हादा है त, फ्रेस ताजा हुनु। यो चाहिँ याद अझै पनि आँखामा चाहिँ नि थरपष्ट स्पष्ट धमिलो भएको छैन भन्नु खोजेको सेङसेङ हादा भने है त।
सम्झिराख्नु जस्तो। हजुर, thank you.
नुनसेमिदा, ओके, नुनसेमिदा चाहिँ तपाईँको यस्तो हो, कुनै अवस्थालाई निहालेर ठम्याएर यस्तो हुनुसँग बराबर छ, समान छ, अङ्ग्रेजीमा इक्विभ्यालेन्ट भन्छ, इक्वेल होइन कि इक्विभ्यालेन्ट, बराबर समान छ भन्न खोज्छ, इक्विभ्यालेन्ट छ भन्नाले नुनसेमिदा भन्छ। जस्तै उदाहरण कन्ना त कन्नान सेमिदा, सकिए समान हो, सकिए बराबर हो, सकिसके त छैन होइन, तर सकिए जस्तै हो कि त्यस्तो हो। जस्तै अब यस्तो हेर्नुहोस्, वर्तमानकाल नन्सेम पछि होस् नहोस् मतलब मङ्नन सेमिदा, मान्दनन सेमिदा, फोनन सेमिदा, भूतकाल अन र न, अनि भविष्यतकालको पनि उल हुन्छ, त्यो यहाँनिर लेखेर रहन्छ। विशेषणको अन, छागन सेमिदा, मन सेमिदा, आफुन सेमिदा। उदाहरण हेर्नुहोस्, बुझिहाल्नुहुन्छ। छोङ इबे चोक चुङ्गेस, यो चुङ्गेस भनेको मध्येमा भन्ने अर्थ लाग्छ है। यो चुङ्गेसमा मैले अलिकति थोरै समय दिएँ। यलम्यङ चुङ्गेस फुम्यङ नाओसेयो, 10 जना, तपाईँहरू 10 जना मध्येमा 2 जना बाहिर निस्किनुहोस्, बाहिर आउनुहोस्, केही काम छ, 2 जनाले केही गर्नु, चुङ्गेस भनेको मध्येमा भन्नु। त्यसो भए छोङ इबेक चोक चुङ्गेस, चोक भनेको पेज नम्बर हो नि त, जम्मा 200 पाना मध्येमा 다섯 남았으니까 5 पेज बाँकी भएकोले गर्दा कति पेज भ्यायो? 195 पेज त भ्याइसक्यो। यी छेकेन थाहा इलगुल सेमी, यो त सबै पढे जत्तिकै भइसक्यो कि पढे बराबरै भइसक्यो, जम्मा 5 पेज त बाँकी छ, पढे सकिया छैन, कन्नासयो थाहा इल्गसयो भन्न मिल्ने अवस्था छैन, तर सबै पढे जस्तै भइसक्यो कि पढे बराबरै हो। अर्को हानसिम्यान सुअबी कन्नानिक्का, 1 बजेसी कक्षा क्लास सकिने भएकोले गर्दा सुअबन ओजनेमा इन्नन सेमी हो। यो त बिहानै मात्र भए जस्तो हो कि मेरो क्लास, दिउँसो त एउटा त हो जम्मा, ओजन र ओहो के हुन्छ 12 बजेपछि ओहो हुन्छ होइन, 12 देखि 1 बजेसम्म एउटा मात्र क्लास हो मेरो ओहोमा हुने, अरू त सबै बिहानदेखि नै भएर 11 बजेसम्म यो सबै क्लास चाहिँ नि बिहान छ, 1 बजेपछि सिद्धिने भयो भने 1 घन्टा त ओहोमा हुने, त्यही भएर मेरो क्लास त सबै बिहानै भए जस्तो हो कि, बेलुका त दिउँसो त एउटा मात्रै हो, यसरी भन्यो। अर्को 중고 책상이 배송비만 내고 가져왔으니까 중고 भनेको सेकेन्ड ह्यान्ड प्रयोग गरिसकेको, 책상 टेबल अथवा चाहिँ डेस्क, 배송 भनेको तपाईँको डेलिभरी, बी भनेको तपाईँको शुल्क, डेलिभरी शुल्क मात्र नेदा भनेको त तिर्नु हो नि, डेलिभरी शुल्क मात्र तिरेर ल्याएकोले गर्दा 공짜로 구입한 셈이에요। 공짜 भनेको तपाईँको के हो? फ्री। खोङ्चा गर्दैन है कोरियनहरूले, उच्चारण के गर्छ? कोङ्चा गर्छ। कोङ्चा भन्नु र मुर्यो भन्नु चाहिँ फिस्तारमा कोङ्चा रो फ्रीमै 구입하다 खरिद गरे जत्तिकै हो। भनेपछि मलाई यो छेक्साङको टेबलको कति पैसा पर्यो? त्यही बोल्ने खर्च त पर्यो, ट्याक्स अरू त त्यो बेच्नेले लिएन, पैसै लिएन। त्यो प्रयोग भएको सेकेन्ड ह्यान्ड टेबल ढुवानी शुल्क मात्रै तिरेर ल्याएकोले गर्दा सित्तैमै किने बराबर हो। सित्तै त होइन, पर्यो मलाई 200-300, अब कोरियामा फेसङबी कति पर्छ यसो सामान हेरेको ल मान्नु नै पर्यो होला। यो त सित्तैमा निःशुल्कमै किने बराबर हो, किने समान हो भनेर यसरी भन्नलाई चाहिँ इक्विभ्यालेन्ट भनेर भनेको थिएँ नि मैले, हो त्योसँग बराबर हो भनेर निष्कर्ष निकाल्ने हो कि, निष्कर्ष निकाल्ने हो। ल छिलमा सजिलो छ है यो व्याकरण।
सर 공짜को मिनिङ खर्च भन्ने हुन्छ र?
कोङ्चा, कोङ्चा भनेको फ्री, कोङ्चा मुर्यो भनेको दुइटैको मिनिङ फ्री हो नि त होइन। भनेपछि के भन्छ, त्यसको ढुवानी खर्च मात्र तिरेर ल्याएकोले गर्दा सित्तैमा किने जस्तै भयो। जस्तै तपाईँले सेकेन्ड ह्यान्ड सामान केही किन्नु भएको छ थाङ्गन अथवा केहीबाट, दुईटा हुन्छ, एउटा सामानको प्राइस पर्यो, यसको कति पर्यो प्राइस हुन्छ यहाँ, त्यसलाई ल्याउनलाई पनि त खर्च लाग्यो, ल्याउने खर्च मात्र तिरे कि त्यो सामानको पैसै लागेन मलाई, भनेपछि सित्तैमा किने जस्तै भयो कि भएन? त्यही भने हो कि छिलमुन बुझ्नुभयो? जसले सोध्नु भएको थियो हाम्रो लेडिजहरूले सोध्नु
हजुर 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 sir, thank you sir.
Okay हस्। अब त्यसो भए हामीले दासिफी भन्ने व्याकरण पढ्नु पर्यो। दासिफी चाहिँ कस्तो भने श्रोता भनेको सुन्ने मान्छे, श्रोतालाई पहिले अवगत भएको विषयवस्तुसँग उस्तै भनेर भन्ने व्याकरण हो यो। भने आल्दा भनेको थाहा हुनु, आल्दा सिफी थाहा भए जस्तै। छरम भने जस्तो, छरम चाहिँ नामपदमा हो, विवेक छरम, सौल छरम होइन, ह्यङ छरम, त्यो चाहिँ नामपदमा, क्रियामा चाहिँ दासिफी। आल्दा आल्दा सिफी, फाचिम होस् नहोस् दासिफी, थुत्ता सिफी, फोदा सिफी। जस्तै उदाहरण लागि फोदा सिफी 지금은 꽤 한가해요। हेर्नुहोस् त तपाईँले जस्तो देखिरहनु भएको छ नि, तपाईँले देखे जस्तै अहिले निकै फुर्सदमै छौँ हामी। क्वे भनेको निकै। नदो आल्दा सिफी, तँलाई पनि थाहा भए जस्तै विवेकन खोज यज्ञ तनाल विवेक यहाँबाट चाँडै छुटेर हामीबाट टाढा जाँदैछ। नदो आल्दा सिफी, तँलाई पनि थाहा भए जस्तै, यस्तो हो। 여러분 대부분이 아시다시피, यो आसिदासिपी चाहिँ कहाँबाट आयो भन्दा पहिला आल्दा भन्ने भयो। आल्दामा कुन ग्रामर लगाइयो भन्नुहोस् त? उसिदा। उसी भनेको तपाईँको के हो? रेस्पेक्ट गर्नु। आल्दा सिपी भन्ने नि जाने जस्तै, थाहा भए जस्तै, थाहा हुनु भए जस्तै भनेर आल्दामा उसिदा लगाउँदा आसिदा हुन्छ, आसिदामा आसिदा सिपी भयो, आसिदा सिपी है। 여러분 대부분이 아시다시피, तपाईँहरू सबैजना अधिकांशलाई थाहा भए जस्तै छन् भनेको छनन् साजिक खागिरो हेस्छ। के हो साजिक भनेको? साजिक भनेको आफैले रिजाइन गर्नु भनेको नेपालीमा के भन्छ? राजीनामा दिनु। अब हेगो भनेको चाहिँ तपाईँको कम्पनीले निकाल्नु, तपाईँलाई फायर भनेर निकाल्नु। साजिक भनेको आफैले स्वयंले राजीनामा दिनुलाई साजिक भनेर, साजिक हागिरो हेस मैले राजीनामा दिने निधो गरेँ भनेर तपाईँहरू सबैलाई थाहा भए जस्तै सुनिरहनु भएको थियो, थाहा थियो होला तपाईँलाई, त्यसरी नै मैले अवगत भए जस्तै मैले राजीनामा दिने निधो गरेँ। ल चिलमन, केही समस्या छ? छैन भने 질문이 없으면 오늘은 여기까지 하고 20번 문법부터는 내일 하겠습니다. 아니다.
हजुर हजुर।
ओके सर, ओके हुन्छ सर।
शुभरात्रि त्यसो भए है त।
हस् सर, शुभरात्रि sir.
Okay, good
हुन्छ सर, धन्यवाद।
Good night.
हस् सर, thank you.
내일도।
Thank you sir.